नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, भदौ 23 र 24 को जेनजी विद्रोहपछि जुन किसिमको स्थिति देखिएको छ, त्यसपछि निर्माण भएको सरकारले जेनजीको भावनालाई समेट्न नसकेको प्रष्ट देखियो। आन्दोलन जेनजीको भयो, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म कसका भए थाहा छैन। यो सरकार संविधान अनुरूप छ छैन भन्ने कुरा व्याख्या गरिराख्नै पर्दैन। वर्तमान संविधानले 72 को संविधानले संसद सदस्य बाहेक बाहिरको कुनै मान्छेलाई, व्यक्तिलाई प्रधानमन्त्रीको परिकल्पना गर्दैन र यो संविधान विपरीत छ भनेर भनिएको छ। यदि संविधान विपरीत छ भने यो संविधान मर्यो, यदि संविधान मरेको छैन भने उहाँ प्रधानमन्त्री हुनुहुन्न। यो तहबाट बहस भइराखेको छ। योभन्दा अझै फागुन 21 मा उहाँले निर्वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? दलका नेताहरू खरानीबाट उठिसके र यो सरकारलाई धम्की दिन थालिसके, थ्रेट दिन थालिसके। केपी ओलीले त सर्वोच्चले संसद नबिउताउने हो भने राष्ट्रपतिले संसद बिउताउनुपर्छ भनेर बोलिसके। उनले यो सरकारलाई ठाडो चुनौती दिएका छन्। दल दलभित्र झगडा छ, दल दलमा फँसेका छन् दलहरू। कम्युनिस्टहरू एक ठाउँमा आएको जस्तो पनि देखिन्छ। काङ्ग्रेस यति बेला विशेष कि नियमित महाधिवेशन भनेर विवादमा छ। काङ्ग्रेसका नेताहरूले राज संस्थामा जाने कुरा बोल्न थालिसकेका छन्। यही कुराले काङ्ग्रेसभित्र विग्रह हुने खतरा छ। शेरबहादुर सिङ्गापुरमा बसेर यही काम गर्दैछन् भनिएको छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा राज संस्था र हिन्दू राष्ट्र नफर्किने भने मुलुकै रहन्न भनेर निरन्तर लागिराख्नुभएका, बोलिराख्नुभएका, लेखिराख्नुभएका प्रखर वक्ता अधिवक्ता हरिप्रसाद कटेल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
यहाँहरू निरन्तर सडकमा हुनुहुन्छ, निरन्तर विद्यमान व्यवस्थाको विरुद्धमा विकल्पमा आफ्नो आवाज बुलन्द पारिराख्नु भएको छ।
हजुर हजुर।
भदौ 23 र 24 गते पछिको जुन परिदृश्य यो अध्यायमा हामी प्रवेश गरिरहेका छौँ, यहाँहरूलाई स्वीकार्य छ यो सुशीला कार्की नेतृत्वको सरकार? छैन यदि भने यहाँहरू के गर्दै हुनुहुन्छ? अर्को आन्दोलनको तयारी गर्दै हुनुहुन्छ अथवा यहाँहरूका विभिन्न कार्यक्रमहरूमा हामी पनि सरिक भएका छौँ, यहाँहरू के चाहनुहुन्छ? यही सरकारको निरन्तरता अथवा योभन्दा अझै बढी परिवर्तन अथवा अरू केही? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, खास गरी सुशीला कार्कीको नेतृत्वमा अहिले फङ्सन गरिरहेको नेपालको सरकार, त्यसको सम्बन्धमा भन्नुपर्दा चाहिँ 23 र 24 गतेको जेनजी विद्रोहबाट त्यसलाई म एउटा सुन्दरतम विद्रोह भनेर भन्छु। नेपालको होइन, यो संसारकै इतिहासमा सुन्दरतम विद्रोह किन हो भन्दाखेरि त्यसरी 35-36 वर्षदेखि देशमा एकछत्र राज गरिरहेका र नाममा मात्रै, ब्यानरमा मात्रै फरक फरक पार्टीको नाम भएका, तर चरित्र व्यवहार र कार्यदिशा नीति व्यवहार त एउटै भएका यी सबै राजनीतिक दलहरू एकअर्कामा कनेक्टेड भएर नेपालदेखि उनीहरूलाई पाल्ने, पालित पोषित गर्ने विश्वका सबै शक्ति केन्द्रहरूसँग चाहिँ यिनीहरूको कनेक्सन जोडेर बसेका त्यस्ता राजनीतिक दलहरूलाई 22-25 घन्टाको विद्रोहको अवधिभित्र भाग्नुपर्ने स्थितिमा पुर्यायो जेनजी विद्रोहले।
हजुर,
त्यसैले मैले त्यसलाई सुन्दरतम विद्रोह भनेको हो। र संसारमा अरू धेरै देशहरूमा त्यस्ता किसिमका विद्रोह भयो होलान्, तर यति छोटो अवधिमा त्यसरी शासन सत्तामा रहेका सत्ताधारीहरू भाग्नु परेको, सत्ताच्युत हुनु परेको विरलै त्यस्ता घटनाहरू हुन्छन्। रह्यो कुरा सुशीला कार्कीको सरकारको संवैधानिकता र त्यसको भ्यालिडिटीको, वैधताको जुन प्रश्न छ, सरकार सञ्चालन गरिरहेका दलहरू र ती मान्छेहरू खड्गप्रसाद ओलीहरू भागिसके पछाडि सरकारमा फर्केर आउने स्थिति थिएन, मुख देखाउने स्थिति थिएन।
वैधता
त्यसैले त्यो राजनैतिक भ्याकुमको स्थिति थियो र त्यो भ्याकुमलाई पुर्ने अर्थात् त्यो भ्याकुम रहन नदिनको लागि एउटा वैकल्पिक व्यवस्था गर्नै पर्ने थियो। त्यस्तो अवस्थामा सुशीला कार्कीको सरकार आएको हो। अर्थात् हामी कुनै पनि राज्य अर्थात् कुनै पनि देशमा सरकारको रिक्ततामा देश सञ्चालन गर्ने परिकल्पना गर्न सक्दैनौँ, चाहे जस्तोसुकै होस्, चाहे निरङ्कुश होस्, चाहे जस्तोसुकै होस्, वैध होस् अवैध होस्, वैध अवैधको प्रश्न पछि उठ्ने भयो। तर जस्तो भए पनि एउटा सरकार चाहिने भएका कारणले गर्दाखेरि तत्कालको गर्जो टार्नका लागि सरकारमा सुशीला कार्की आइन्। तर सुशीला कार्की पूर्ण रूपमा संविधानबाट हेर्ने हो भनेदेखि, संविधानको धारा र संविधानका प्रावधानबाट हेर्ने हो भने पूर्ण रूपमा असंवैधानिक र अवैध सरकार हो। अब त्यसो हो भनेदेखि सुशीला कार्कीले वैध हुनका लागि के गर्नु पर्थ्यो भन्ने तपाईँको पछि सम्भावित प्रश्न होला जस्तो लागेर मैले अगाडि नै के भनिदिएको
हो, त्यहाँनिर हुनु पर्थ्यो के?
हुनु पर्थ्यो के भन्दाखेरि जसरी संविधान डिजल्भ गरियो, संविधान खारेज के अरे संविधान भन्न आएछ, संसद खारेज गरियो, संसद चाहिँ डिजल्भ गरियो।
संसद
एट the same time राष्ट्रपतिबाट यो सरकारलाई वैध मान्नको लागि राष्ट्रपतिबाट यो संविधानको खारेजी गर्नु पर्थ्यो। यो संविधानको खारेजी गरिसके पछाडि आन्दोलन, विद्रोह, विद्रोहको मर्म, भावना र त्यो विद्रोहको जुन रगत थियो त्यो रगतको आडबलमा सुशीला कार्कीको सरकार निर्माण भएको थियो भनेदेखि त्यो संवैधानिक वैध होइन, राजनैतिक वैध हो, राजनैतिक रूपमा वैध।
त्यो राजनीतिक जसरी 62-63मा यिनीहरूले राज संस्था
एक्ज्याक्ट 46 सालमा भन्नुहोस् अथवा 62-63मा भन्नुहोस्, जसरी तत्काल र कायम रहेको संविधानलाई चाहिँ खारेज गरेर अर्को सरकार बन्यो र तुरुन्तै अर्को अन्तरिम विधान तयार गरियो। एट the same time त्यही गरेको भएदेखि त्यो राजनैतिक रूपमा वैध सरकार हुन्थ्यो। अब अहिलेको यो सरकार के भयो भन्दाखेरि यो महाभारतको शिखण्डी जस्तो भयो है। त्यो शिखण्डी भनेको सबैले बुझिहाल्नुहुन्छ, नभाले नपोथी हो त्यो। त्यो नभाले नपोथी कुन अर्थमा भनेको भन्दाखेरि राजनीतिक वैध हुँ भनौँ भनेदेखि संविधानका धारा केलाउँछ नि सुशीला कार्की, होइन? राजनैतिक रूपमा म चाहिँ जेनजी विद्रोहको आड बलमा त्यसको मर्म भावना अनुसार चाहिँ म बनेकी हुँ भन्ने यिनले नैतिक आधार राख्नु पर्थ्यो, त्यो राख्दिनन्। संविधानले यसो गर्न दिँदैन, उसो गर्न दिँदैन भनेर यी आफै भन्छन्। अब संविधानमा बमोजिम बनेकी हुन् नि त भनौँ भनेदेखि धेरै विद्वानहरूले चर्चा परिचर्चा गरिसकेकै छ। संविधानको धारा 132 उपधारा 2 ले सुशीला कार्कीलाई र अर्का यी मन्त्री अनिल सिन्हालाई प्रधानमन्त्री र मन्त्रीको पदमा राख्न सक्ने, रहन सक्ने परिस्थिति नै दिँदैन। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीको अहिलेको सरकार भनेको चाहिँ त्यस बेलालाई चाहिँ तत्कालका लागि गर्जो टार्नका लागि मैले भनिदिएँ, त्यो भ्याकुमलाई चाहिँ छोप्नको लागि, भ्याकुम हुन नदिनको लागि बन्यो होला। तर यिनले प्रधानमन्त्रीमा आइसके पछाडि यो संविधानको खारेजीतर्फ जानुपर्नेमा त्यो नगरेका कारणले गर्दाखेरि यिनी न शिखण्डी भइन्, यिनी शिखण्डी भइन्, यिनी न भाले भइन् न पोथी भइन्।
शिखण्डी नै हुन्।
त्यो भनेको न राजनीतिक वैधता यिनले कायम गर्न सक्छिन्, न संवैधानिक वैधता कायम गर्न सक्छिन्।
अब नि सर, यो स्थिति किन सिर्जना भयो? जस्तो 46 सालको यहाँले अघि चर्चा गर्नुभयो, 62-63 सालको यो दुवै आन्दोलनमा सायद यहाँ सरिक हुनुपर्छ होइन?
हजुर हजुर
त्यो बेला सम्झौता भए पनि जे भए पनि 46मा गणेशमानको नेतृत्वमा आन्दोलन भयो।
हजुर
गणेशमानले अस्वीकार गरेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने।
हजुर
त्यो आन्दोलनको रापताप अथवा आन्दोलनको नेतृत्व, आन्दोलनको हिस्सा तिनीहरू नै थिए, तिनीहरू बने, त्यो स्वाभाविक थियो।
हजुर हजुर
भलै त्यहाँ के भयो कसो भयो त्यो अर्को विषय होला।
हजुर
62-63मा गिरिजाप्रसादको नेतृत्वमा आन्दोलन भएको थियो, आन्दोलनको ओनरसिप उनीहरूले नै लिएका थिए, गिरिजाप्रसाद प्रधानमन्त्री भए, त्यो पनि स्वाभाविक मानियो। त्यसपछिका परिवर्तनका बारेमा हामी छुट्टै बहस गरौँला, प्रक्रियाको कुरा गर्दैछु।
हजुर
एकाएक सुशीला कार्की कहाँबाट यहाँ टप्किन आइन् यो आन्दोलन पछाडि त्यो भ्याकुममा? र तपाईँले भनेको जस्तो त्यो भ्याकुममा हुनुपर्ने कुराभन्दा नहुनुपर्ने कुरा अहिले जे भइराखेको छ, नपोथी नभालेको स्थिति सिर्जना गर्ने को थिए, कसले गरेको थियो, किन भयो त्यस्तो, के लाग्छ यहाँलाई?
हो हो उमेशजी, यसमा रियालिटी एकदमै फ्याक्ट के हो भन्दाखेरि सुशीला कार्की अहिले आएर झन् पुष्टि भइसक्यो है, अहिले आएर पुष्टि भइसक्यो सुशीला कार्की। त्यो जेनजी आन्दोलन 19 गते 19 जना मान्छे मरिसके पछाडि ज्वालामुखी विस्फोट भएर देवी प्रकट भए जस्तो गरेर एकाएक सुशीला कार्की बानेश्वरको सडकमा देखा परिन्।
ए 22 गते आएको थिइन्, ए 23 गते
23 गते आएकी थिइन् यिनी, 23 गते एकाएक प्रकट भइन् त्यहाँ। यो मैले एकाएक प्रकट भएको सन्दर्भ कहाँ जोडेको
यो डिजाइन थियो,
भन्दाखेरि हामी तमाम भ्रष्टाचार, अपराध, देशद्रोह र यी राजनीतिक दलहरूले गरेका जति पनि कुकर्महरू छन् त्यसको विरुद्ध अदालत, सडक, यी तपाईहरुको जस्तो लोकप्रिय सञ्चार माध्यम, अख्तियारमा मुद्दा मामिला गरेर यी राजनीतिक दल र राजनीतिक दलका नेताहरूले गरेका अपराधको विरुद्धमा सर्वत्र सङ्घर्ष गरिरहेका थियौँ। हामी गएको थियो भने स्वाभाविक किन हुन्थ्यो भन्दाखेरि हामी त्यो दिन मात्रै प्रकट भएको मानिँदैन थियो। हामी लामो समयदेखि हामी यो राजनीतिक व्यवस्था र यो राजनीतिक व्यवस्थाभित्र रहेका राजनीतिक दलहरूले गरेका कुकर्म र देशद्रोह अपराधका विरुद्ध लडाइँ लडिरहेको भएको कारणले हामी त्यसरी एकाएक प्रकट भएको मानिदिन्थ्यो। तर छिटफुट उनलाई व्यक्तिगत रूपमा पिन्च हुनेदेखि बाहेक देश र जनतालाई भएको पिरमार्काको बारेमा यति लामो समय व्यतीत भइसकेको थियो। आफूलाई मैले अगाडि नै भने आफूलाई अनुकूल हुने कुरामा काहीँ काहीँ बोलेकी छन्, त्योदेखि बाहेक सुशीला कार्की गुप्तवास बसेकी मान्छे एकाएक त्यहाँ त्यसरी प्रकट हुनुको अर्थ यो डिजाइन अन्तर्गत यी मान्छेलाई सेटिङमा त्यहाँ तयार गरियो र यी मान्छे ल्याउनु पर्ने अवस्था आयो त्यहाँ।
प्रकट भइन्।
अझ 24 गते पछाडि चाहिँ राजनीतिक दलहरू जुन भागेर चाहिँ एक प्रकारको भूमिगत अवस्थामा थिए, कोही हेलिकप्टरबाट भागे, कोही सडकबाटै भागे, कोही कुटाइ खाए, हो ती अवस्थामा भएका राजनीतिक दलहरूका बीचमा यो टेलिफोन मार्फत अन्य तरिकाले चाहिँ एकअर्काका बीचमा चाहिँ सञ्चार भएको छ, संवाद भएको छ र त्यो संवादको पुष्टि चाहिँ प्रचण्डले एउटा अन्तर्वार्तामा, एउटा के दुई तिनटै अन्तर्वार्तामा गरिसकेका छन्।
कोही कुटाइ खाए,
र राजनीतिक दलहरूले पनि एउटा पात्र खोज्न थाले उमेशजी। त्यो कस्तो पात्र भन्दाखेरि उनीहरू आउन सक्ने स्थिति भएन। खड्गप्रसाद ओली, प्रचण्ड, इभन गगन थापा, यी अहिले एकदमै लोकप्रिय भनिएका विश्वप्रकाश, अर्थात् यी दोस्रो पुस्ताका तेस्रो पुस्ताका भनिएका यी कोही पनि राजनीतिक दलभित्रबाट कोही पनि व्यक्ति आउन सक्ने स्थिति रहेन। अब हामी के गर्ने त भन्दाखेरि अर्को कोही तेस्रो नै मान्छे ल्याउन चाहिँ, तर कस्तो मान्छे भन्दाखेरि हामीलाई कमभन्दा कम क्षति पुर्याउने मान्छे ल्याउने। त्यो क्षति भनेको हामीले अहिलेसम्म गरेका जति पनि अपराधहरू छन्, जति पनि भ्रष्टाचारहरू छन्, जति पनि कुकर्महरू छन्, हो त्यो कुकर्म, भ्रष्टाचार र अपराधका ती हाम्रा रेकर्डहरू, अभिलेखहरू बाहिर ननिकाल्ने मान्छे। निकाल्यो भनेदेखि त 23 र 24 गते जनता जसरी उठेका थिए त्यहाँ नाम जेन्जीको भए पनि 24 गते त आम जनता उठेको हो नि त त्यो त है। त्योभन्दा डरलाग्दो रूपमा चाहिँ जनताहरू उठ्छन् त्यो फाइल बाहिर ल्याइसके पछाडि, अर्थात् मैले भने अभिलेख बाहिर ल्याइ, हाम्रा अपराधका अभिलेख भनेको मैले त्यो। त्यसैले बोलेर यो जेन्जी भनिएको समूहलाई काहीँ कतैबाट हाम्रा विरुद्ध बोली मात्रै बोलेर क्षति पुर्याउने, त्योभन्दा बाहेक कर्मले काहीँ पनि क्षति नपुर्याउने पात्र खोज्नु पर्यो भन्ने संवाद भएको हो काङ्ग्रेस, एमाले र माओवादीका बीचमा।
ये भनेको मतलब ओली, देउवा, प्रचण्ड र माधव नेपालहरू मिलेरै सुशीला कार्की ल्याएका हुन्।
प्रचण्ड वा एक्ज्याक्ट, अब म त्यहाँ तपाईँलाई तपाईँको एकदमै सान्दर्भिक छ यो प्रश्न, एक्ज्याक्ट त्यही हो। त्यो यिनीहरूको संवाद माधव नेपाल लगायतका यी सबैको बिचमा त्यो संवाद हुँदाखेरि धेरै पात्रका बारेमा यिनीहरूले चर्चा परिचर्चा छलफल गरे र यिनलाई कमिटमेन्ट गराइयो र यिनलाई ल्याइएको मात्रै होइन, यिनी कमिटमेन्ट गरेर आएकी मान्छे हुन्।
ओली, देउवा, प्रचण्ड सँगै।
हो, कमिटमेन्ट के गरेकी हुन् यिनले भन्दाखेरि म तिमीहरूको रौँ पनि छुन्न, तिमीहरूका अपराधको अभिलेखको त कुरै छाडिदेऊ, रौँ पनि छुन्न, मलाई एकपटक प्रधानमन्त्री पहिलो नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने सौभाग्य प्रदान गरिदेऊ भनेर यी कमिटमेन्ट गरेर आएकी मान्छे हुन्। अब यहाँनिर मैले अहिले तपाईँलाई जोड्न खोजेको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि Barbara foundation, Barbara foundation, Barbara foundation भनेर सर्वत्र धेरैले भने बारबारा फाउन्डेसन हो, बारबारा फाउन्डेसन छ, तर सुशीला कार्कीलाई चाहिँ बारबारा फाउन्डेसनले बनाएको होइन। विगत 35-36 वर्षदेखि बारबारा फाउन्डेसनले चाहिँ पालै पालो काङ्ग्रेस, एमाले, माओवादीलाई खेलाइ खेलाइ सरकारमा राखेको हो। जसलाई राख्दा बढी अनुकूल हुन्छ त्यसैलाई राखेको। यो बारबारा फाउन्डेसनको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि बारबारा फाउन्डेसन जस्तै जस्तै अन्य फाउन्डेसनहरू जुन नेपालको स्वाधीनता र सार्वभौमिकतालाई क्रमिक रूपमा क्षय गर्न सकिन्छ, नोक्सान पुर्याउन सकिन्छ, नोक्सान पुर्याउने रणनीति बनाउन सकिन्छ, हो त्यस्ता पश्चिमाहरूका एनजिओ मार्फत गठन भएको सरकार त सुशीलाको पहिलो पटक होइन नि त, काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, बाबुराम भट्टराईको हो, माधव कुमार नेपालको हो, झलनाथ खनालको हो। अर्थात् सिधा भाषामा भन्दाखेरि बारबारा फाउन्डेसन लगायत पश्चिमाबाट नेपालमा स्थापना भएका एनजिओ आइएनजिओबाट सबभन्दा बढी लाभ लिने एमाले, काङ्ग्रेस, माओवादी हो। अब सुशीला कार्कीलाई पनि त्यो बारबारा फाउन्डेसनले ब्याकअप गरिदियो। किन भन्दाखेरि यो राजनैतिक चलखेल, त्यसलाई अङ्ग्रेजीमा अपहिभल्स भन्छ होइन, उतार चढाव भनेको नि, भनेको जुन बेला जे चाह्यो त्यही गर्न सकिने अवस्था, अपहिभल्सको अवस्था क्रिएट गर्ने भनेको राजनीतिक दलहरूलाई अपहिभल्स गराउने र राजनीतिलाई अपहिभल्स गराउने भनेको पश्चिमा एनजिओ आइएनजिओहरू हुन्। हो त्यो पश्चिमा एनजिओ आइएनजिओहरूले जसरी विगतमा गरेका थिए त्यसै गरी अहिले पनि गरेका हुन्। त्यसैले नयाँ घटना होइन भनेको, बारबारा फाउन्डेसन नयाँ होइन, बारबारा फाउन्डेसनले त्यो बेला सुशीला कार्कीको सरकारलाई ब्याकअप गर्नु नयाँ विषय होइन। त्यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई जसरी पालेको थियो, जसरी चलाएको थियो, जसरी परिचालन गरेको थियो त्यसै गरी परिचालन गरेको हो, त्यसै गरी चलाएको हो सुशीला कार्कीलाई। र यो नयाँ विषयवस्तु चाहिँ होइन, तर मूलभूत रूपमा आन्तरिक रूपमा चाहिँ सुशीला कार्की सरकारमा गएकी र सरकारमा बसेकी काङ्ग्रेस, एमालेको र माओवादीको फेभरमा अर्थात् सपोर्टमा हो। मुख्य चाहिँ कुरा त्यही हो।
अब तपाईँले यो भनिरहँदा केही कुराहरू बाहिर आए,
हजुर।
जस्तो रामचन्द्र पौडेलले मैले जुक्ति लाएर संविधान जोगाएँ भनेर बोले, कति जुक्ति लाए त्यो चर्चा गरौँला। रामचन्द्र पौडेलले बरु मलाई मार, जेन्जीको आन्दोलनमा मारिए भनेर भन, संविधान विघटन गर्ने, संविधान फ्याँक्ने अथवा संसद विघटन गर्ने, राजीनामा दिने कुरा मबाट हुन सक्दैन भनेर सेनालाई भने भन्ने कुरा पनि आए। र प्रचण्डले रातभरि सेनापतिसँग मैले कुरा गरेर संविधान जोगाए भनेर भनेको कुरा पनि आए।
हजुर,
त्यति मात्र होइन, पछिल्लो माधव नेपालको अभिव्यक्ति हेर्ने हो भने काङ्ग्रेस र एमाले ठुला दल बोलाउँदा पनि आएनन्। म प्रचण्डजी, राष्ट्रपति र सेनापति बसेर यो संविधान जोगाएका हौँ भनेका छन्। तपाईँले चाहिँ यिनीहरूकै सहमतिमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्, कमिटमेन्ट गरेर यिनीहरूको रौँ पनि नहल्लाउने कमिटमेन्ट गरेर बनेकी हुन् भन्नुभयो। यी सबै तीन चारवटा कुरालाई जोडेर हेर्दा चाहिँ हामी के उत्तर पाउँछौँ?
म एकदमै उत्तर दिइहाल्छु तपाईँलाई। माधव कुमार जस्ता दुर्गन्धित पशुको कुरा नागरिक, नेपाली नागरिकहरूले पत्याइदिने हो भने प्रचण्ड जस्ता दुर्गन्धित व्यक्तिहरूको, दुर्गन्धित राजनीतिज्ञको कुरा, अर्थात् तपाईँ बाबुराम भट्टराई हुएभर जोसुकै भन्नुहोस्, यस्ता यी त्यो नामै लिँदाखेरि पनि है हाम्रो मुख बिटुलो हुन्छ जस्तो लाग्छ मलाई। यस्ता मान्छेहरूका कुरा किन पत्ताउनु हुँदैन र पत्ताउनु हुँदैन, मेरो कुरा चाहिँ पत्ताउनु पर्छ, यो चाहिँ सही हो भनेर म त्यो कसरी पुष्टि गर्न सक्छु भन्दाखेरि हिजो अस्ति भर्खर प्रचण्डसँग यिनले चाउरे पिरती गाँसे माधव कुमार नेपालले पार्टी एकीकरण गरेर यिनी प्रधानमन्त्री भएको समयको आसपासमा है, आसपासमा नेपालमा माओवादीले गरेको जुन सङ्घर्ष छ त्यो हिंसात्मक सङ्घर्ष हो, त्यो सङ्घर्ष होइन, राजनीतिक आन्दोलन होइन, त्यो हिंसा हो।
एकदम।
यो हिंसाबाट माओवादीले नेपालमा कुनै पनि उपलब्धि गरेको होइन र माओवादी देशद्रोही शक्ति हो भन्ने मान्छे, मैले यहाँ तपाईँलाई पुष्टि गरिदिन्छु, भन्ने मान्छे माधव कुमार नेपाल हुन्। त्यो मैले डिटेल हेरेको छु, 46 मिनटको भाषण छ तिनको, त्यो 46 मिनटको, 46 मिनट नै माओवादी विदेशबाट परिचालित, विदेशीहरूले चलाएको र देशको विरुद्धमा यसले जुन हिंसा गर्यो र गरिब दुखी निमुखा र निर्दोष नेपाली नागरिकहरूको हत्या कत्लेम गर्यो, यो सर्वथा हामी स्वीकार गर्न सक्दैनौँ माओवादीको आन्दोलनलाई भनेर भाषण गर्ने मान्छे माधव कुमार नेपाल हुन्। ती यिनै माधव कुमार नेपाल। अब अहिले यो माओवाद अर्थात् माओवादीले गरेको सङ्घर्ष, माओवादीले 10 वर्षसम्म मान्छे मारेको घटना सबै कुराहरू ठिक हो भनेर न प्रचण्डसँग र माओवादी पार्टीसँग यिनले एकता एकीकरण गरेका हुन्। अब मलाई भनिदिनु पर्यो, यो अघि तपाईँले भनेको प्रश्न कसैले गर्छ भनेदेखि त्यस बेला त्यसो भन्ने माधव नेपाल ठिक कि त्यस बेलाका माधव नेपाल ठिक, तिनले भनेको त्यस बेलाको कुरा वा त्यस बेलाका माधव नेपाल ठिक कि अहिले माओवादी प्रचण्ड सब ठिक हो भनेर उनीसँग चाहिँ सबभन्दा ठुलो अङ्कमाल गरेर चाउरी पिरती लागेको विषय कुन ठिक हो त? यी दुवै ठिक होइन हो। त्यसैले यी दुवै जसरी ठिक होइनन् नि, दुवै ठिक होइनन्। माधव नेपालले भन्नु पर्यो त्यस बेला मैले बोलेको कुरा ठिक भन्छन् कि माधव नेपाल अहिले प्रचण्डसँग चाउरी पिरती लागेको कुरा ठिक भन्छन् त? त्यसैले यिनको कहिले पनि ठिक होइन। अब अहिले जे बोलेका छन् त्यो अहिले पनि ठिक होइन।
अनि नारायणहिटीमा राजा आउनुपर्छ, निर्मल निवासमा गएर राजालाई ल्याउनुपर्छ भन्ने कुरा पनि गरे माधवले भन्ने भने त सञ्चार माध्यममा आयो।
होइन, यहाँ सुन्नु न, त्यो कुरा के हो भन्दाखेरि यिनले मात्र होइन, सबै राजनीतिक दलले बुझ पचाएर यिनीहरूमा त त्यो लाजको सीमा छैन नि त, होइन?
कुन चाहिँ ठिक हो यिनको?
लाज पनि लजाउँछ भन्छ नि त, लाज आफै लजाउने अवस्था छ। यिनीहरूले प्रार्थना गरिसकेका थिए, यो सबै हाम्रा दुर्गन्धहरू छरपष्ट सबैका नाकमा पुग्नुभन्दा त बरु टाकटुक लगाएर राजा आइदिए हुन्थ्यो भनेर तिनीहरू प्रार्थना गरिरहेका थिए। तर राजा यिनीहरू जस्तो दुर्गन्धित पशु त होइनन्, छिड्के लगाएर धमिलो पानीमा माछा मारेर अर्काका खुट्टा तानेर मौका ए यो क्या बात भनेर आउने त होइन रहेछन् नि त। राजा त त्यसरी आएनन्, थियो अवसर तर आएनन्। किन आएनन् राजा भन्दाखेरि भोलि एउटा सिचुएसन यस्तो नर्मलाइज हुन्छ जब जेन्जीहरूको यो रापताप अनि यो आन्दोलनको जुन रापताप सेलाउन थाल्छ, राजाले यिनीहरूलाई चिनिसकेको छ। अनि त्यस पछाडि यिनीहरूले नै राजालाई त्यस बेला प्रार्थना गरे। त्यो प्रार्थना किन गरे भन्दाखेरि अझै स्पष्ट पारिदिन्छु, फर the time being त हामी बाँच्न पाउँथ्यौँ नि त। किन भन्दाखेरि मान्छेको ध्यान, नागरिकहरूको ध्यान राजातर्फ डाइभर्ट हुन्थ्यो अनि हामीतिर जुन मान्छेहरूको आक्रोश छ त्यो आक्रोश चाहिँ न्यूनीकरण हुन्थ्यो, राजा आइदियो हुन्थ्यो भनेर प्रार्थना गरेका थिए। तर राजा यिनीहरूले भने जस्तो सोचे जस्तो तरिकाले राजा धमिलो पानीमा माछा मारेर आएनन्, छिड्की हानेर राजा आएनन्। अब त्यसमा मैले अहिले तपाईँलाई भनेको चाहिँ कुरा के हो भन्नुहुन्छ भन्दाखेरि केही महिना पछाडि यो जब सिचुएसन नर्मलाइज हुन्छ, राजालाई थाहा छ त्यो कुरा कि राजाका विरुद्धमा अब सिचुएसन नर्मल भएपछि त फेरि खाना आउनु पर्यो, राजाका विरुद्धमा फेरि यिनीहरू नि बोल्न थाल्छन्। त्यो कुरा राजालाई थाहा छ। राजनीतिक धमिलोपनको अवस्थामा मौका छोपेर देशघात गरेर जनतालाई भुलभुलाइमा पारेर आयो भनेर राजालाई गाली गर्छन् र यिनीहरूले भनेको कुरा राजाले नपत्याएर यिनीहरूले गरेको प्रार्थना, यिनीहरूले पठाएका दूत, यिनीहरूले दूत पठाएको दूत यो होइन, सत्य असत्य माधव नेपालको कुरै छाडिदिउँ होइन, तर त्यो माधव नेपालको उसबाट मात्र आएको छैन नि त्यो कुरा त, काङ्ग्रेसका धेरै मान्छेहरूले यो कुरा भनेको छ
जान चाहिँ गएको हुन् है पठाउनु। माधव नेपालले यो चाहिँ सत्य बोले। अब नि त्यसो हो भने तपाईँले यिनीहरूकै सहमतिमा यिनीहरूले कमिटमेन्ट गराएर सुशीला कार्की ल्याएका हुन् भनेर भनिरहँदा होइन, ल पुष्टि भयो, तर खड्गौली यो स्वीकार्न तयार छैनन्।
होइन। पुष्टि नै छ नि उमेश, पुष्टि छ नि।
सुशीला कार्कीलाई बारम्बार खड्गौलीले व्यङ्ग्य प्रहार गरिराखेका छन्, गुन्डुमा आउनुहोस्, ससम्मान राख्छु, तपाईँको अपमान हुन दिँदैन, मेरै घरमा आउनु, म देखाउँछु मेरो जलेको घर, चुनाव लड्ने भए झापामा आउनुहोस्, चुनाव पनि लडौँ भनिरहेको छन् त।
हजुर हजुर।
तर तपाईँको बालुवाटारमा आउँदैन, प्रधानमन्त्री बन्दुक बोकेर हिँड्ने होइन, तपाईँले नेतृत्व गरेको सरकारमा म चुनावमा भाग लिन सक्दैन, संसद पुनर्स्थापना गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, संविधान संशोधन गरौँ, जेनजीलाई पनि त्यो सरकारमा सहभागी गरौँ, जसरी 83 जना माओवादीलाई 62-63 पछि निर्वाचन नलडेकाहरूलाई सांसद बनाएर पठाइयो, त्यसै गरी जेनजीका प्रतिनिधि ल्याउँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, अनि त्यो सरकारले गर्ने चुनावमा एमाले जान्छ, होइन भने एमाले यो चुनावमा लड्दैन। तपाईँले बनाएको जाँचबुझ आयोगमा पनि केपी ओली बयान दिन आउँदैन। खड्गले यति भनेपछि कमिटमेन्ट कहाँनिर रह्यो त?
अब सुन्नुहोस् उमेशजी, यहाँनिर तपाईँले यो विषय कन्ट्रोभर्सी भयो भन्ने तरिकाले जुन प्रश्न गर्नुभएको छ नि, राजनीतिमा यिनीहरू जे बोल्छन् त्यो गर्दैनन्, अनि जे गर्छन् त्यो बोलिएको हुँदैन, अकस्मात गरिदिन्छन्। यो लामो समयदेखिको यिनीहरूको प्र्याक्टिस हो, त्यसै कारणले यिनीहरू टिक्दै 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 आएका हुन्। यहाँ अहिले तपाईँले भनेको यस्तो पेचिलो प्रश्न छ यो। सुशीला कार्की काङ्ग्रेस एमाले माओवादीको समर्थनमा आएकी हुन्, मैले पुष्टि गर्छु भनेको छु, केही कुरा त पुष्टि हुने कुराहरू मैले भनिदिइसकेँ कि त्यो अलिकति यहाँ भनिदिइहालौँ है, के कहाँबाट पुष्टि हुन्छ भन्नुहुन्छ भन्दाखेरि म खड्गप्रसाद ओली र रमेश लेखकलाई छुन सक्दिनँ।
एकदम
जेनजीको माग के थियो? अपराधीहरूलाई त्यो दमनकारीहरूलाई चाहिँ तत्काल कारबाही अनुसन्धानको दायरामा ले भनेको त्यो छुन सक्दिनन्, मलाई यो संविधानले दिँदैन भनेर उनले देशवासीका नाममा सम्बोधन दिने सिलसिलामा त सुशीला कार्कीले भनिदिइसकिन् है।
त्यो दमनकारीहरूलाई
त्यस कारणले त्यो कुरा के हो भन्दाखेरि नछुने शर्तमा यिनी आएकी हुन्, त्यो शर्त यिनीहरूसँगै राखेको हो। अब म तपाईँलाई अगाडि यो अहिलेको प्रश्न भनिदिइहाल्छु। सुशीला कार्कीको सबभन्दा ठुलो मनोकाङ्क्षा इच्छा के हो त भन्दाखेरि नेपालमा प्रधानमन्त्री, त्यसमा पनि पहिलो महिला प्रधानमन्त्री हुने मनोकाङ्क्षा
पहिला महिला प्रधान न्यायाधीशको त नाम लेखिसक्नु भएको छ,
लेखिसक्नु भएको छ। अब अहिले चाहिँ भनेपछि यो त इतिहासमा, नेपालको इतिहासमा त त्योभन्दा गौरव गाथा गाउने गौरवपूर्ण इतिहास त कसैको हुँदैन,
लोकसेवामा त कोही छैन भन्ने भयो होइन?
क्वेसनै बन्ने भयो नि। भनिसके पछाडि सुशीला कार्कीको इच्छा 27 गते प्रधानमन्त्री भयो कि 28 गते पुगिसकेको छ, त्यति भए पुग्यो, उनले चाहेको त्यति हो, उनले चाहेको त्यति हो। अब यहाँ कुरा के रह्यो भन्दाखेरि खड्गप्रसाद ओलीले सत्तो शराब गरे पनि नगरे पनि सुशीला कार्की लङ टर्म रहन्नन्। म तपाईँलाई तिथिमिति भनिदिन्छु।
एकदम।
अब एक महिना अधिकतम र एक महिना रहन्छ सुशीला कार्की, अधिकतम र एक महिना रहन्छ।
कसको कारण उनको सरकार ढल्छ? ओली, देउवा, प्रचण्ड अथवा जेनजी अथवा कुनै शक्ति?
म तपाईँलाई यसमा क्लियर भनिदिन्छु। जेनजीको आधिकारिक समूहसँग हिजो मलाई बोलाएको थियो है, आधिकारिक समूहसँग, म अहिले त्यो नामै नखुलाउँ किनभने
फोटो त एउटा सार्वजनिक भएको छ, त्यही त होला।
जेनजीभित्र विद्रोह छ।
तपाईँहरूले फोटो
त्यो आधिकारिक मैले किन भनेको भन्दाखेरि जेनजी विद्रोहका लागि र आन्दोलनका लागि जिल्ला प्रशासन कार्यालयमा आन्दोलन गर्ने अनुमति पाउँ भनेर निवेदन दर्ज गर्ने छ, अहिले रेकर्डै छ त्यो अभिलेख, मैले हिजो पनि हेरेँ, त्यो छँदैछ।
ती पात्रहरूले लेखेका थिए।
उहाँहरूले मलाई बोलाएको कारण के हो भन्दाखेरि संवैधानिक र यो राजनीतिक रूपमा हामी कसरी अगाडि बढ्ने, अहिले सुशीला कार्कीले हामीलाई चाहिँ वार्ताको लागि बोलाइरहेको छ, हामीले वार्तामा के प्रस्तावहरू राख्ने अलि हामीलाई ज्ञान भएन, उमेरले पनि हरेक कुराले हामी म्याच्योर रह्यौँ होला भन्ने तरिकाले बोलाएको थियो। यो अहिले तपाईँको प्रश्न मैले उ गरिदिएको, त्यसमा कसको कारणले सुशीला कार्कीको सरकार ढल्छ भन्दाखेरि सुशीला कार्की राजनीतिक व्यक्ति होइनन्, यिनी जुवामा च्याखे थाप्ने मान्छे हो, जुवा खेल्ने आफै मान्छे होइनन् यिनी, च्याखे थापिन्, ठ्याक्कसितले परिदियो, यिनले थापेकै दाउमा च्याखे
अझ ओलीको भाषा भन्यो भने ढोक्सा थापिन्, ढोक्सामा माछा पर्यो, होइन त?
परिदियो है। अब चाहिँ कसको, अनि त्यो राजनीतिक व्यक्ति नभएको कारणले गर्दा यिनी धेरै प्रेसर सहन्नन्। किन सहनु प्रेसर?
भनिसकिन् त, जुङ्गाका रेखी नबसेका भर्खरका ठिटा आएर थर्काउँछन्, भालेनले हप्काउँछन्।
यिनी प्रेसर सहन्नन्, प्रेसर सहन्नन् नागरिकको लागि, देशको लागि। र यो राजनैतिक अस्थिरता र राजनैतिक जुन एउटा सङ्कटकालीन र सङ्क्रमणकालीन अवस्था छ त्यसबाट देशलाई र जनतालाई पार दिलाएर त्यसबाट चाहिँ पेबोए गर्नका लागि यिनी आएकै होइनन्। मैले अगाडि यिनको उद्देश्य पुरा भइसक्यो भनिदिइसकेँ। अब अहिले तपाईँले सोधेको प्रश्न चाहिँ कसको कारणले ढल्दैछ भन्दाखेरि मूलभूत रूपमा मैले त्यो सन्दर्भ पनि जोडिदिएँ जेनजीको आधिकारिक समूहसँग। जेनजी त यहाँ धेरै भइसके, रेड फोर्स जेनजी पनि भइसके। आज म देख्दै थिएँ ऊ खड्गप्रसाद ओलीले पनि जेनजी बनाइसके अरे। अब मैले त्यसै दुर्गन्धित पशु भनेको हो, जेनजी अहिले बनाउँदैछ नि त, त्यो जेनजीले उठाएका माग किन पहिले पुरा नगरिदिएको हो? गरिदिएको भए भइहाल्थ्यो त। भने यिनीहरूलाई कुन जन्तु भन्ने के यिनीहरूलाई, होइन? अब यहाँ तपाईँले कसको कारणले ढल्दैछ भन्दाखेरि मैले हिजो पाएको सूचना, जानकारी र जेनजीमा पलाएको जुन म्याच्युरिटी छ, राजनीतिक म्याच्युरिटी छ, अब मूलभूत रूपमा जेनजीको प्रेसरले ढल्दैछ, जेनजी समूहको प्रेसरले ढल्दैछ। यदि सुशीला कार्कीले जेनजीको माग पुरा गर्न चाहेनन्, पुरा गर्दिन भनिन् नि त, पुरा गर्न चाहेनन् भनेदेखि जेनजीको ठुलो विद्रोह हुँदैछ। त्यो विद्रोहमा तपाईँ हेर्नुहोस्, असन्तुष्टि देशव्यापी रूपमा रहेको असन्तुष्टि, यहाँ त बिरालाको घाँटीमा घन्टी कसले झुन्डाउने भन्ने मात्र हो, त्यहाँ धेरै आउनु पर्दैन,
जेनजीको जगमा बनेको सरकार जेनजीकै कारण ढल्दैछ।
जेनजीकै कारणले ढल्दैछ। र अगाडि अब अहिले तपाईँले भनेको कुरामा मैले थप्नुपर्ने भयो, जग चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्ने जग चाहिँ जेनजी हो, जेनजीको हो, तर जेनजीको काम गर्न चाहिँ सुशीला कार्की गएकी होइनन्
जेनजीको रगत, जेनजीको लास, जेनजीको। अहिलेसम्म जेनजीको एउटा माग पनि पुरा भएको छैन, सिन्को भाच्या छैनन्। तपाईँले भनेको त
अहिलेसम्म, होइन, कहिले हुन्न, सुशीला कार्कीबाट कहिल्यै पनि हुँदैन। यो यहाँनिर अहिले तपाईँलाई मैले भन्ने, गृहमन्त्री ओम अर्यालले केही चाहेका थिए, गर्नलाई केही चाहेका थिए। त्यो किन चाहेका थिए भन्दाखेरि सुशीला कार्की कुन जगबाट, कुन स्पिरिटमा र कुन सेन्समा आएकी हुन् प्रधानमन्त्रीमा भन्ने सुरुमा यी गृहमन्त्रीलाई थाहै थिएन। अब अहिले बुझेर छाँगाबाट खसे जस्तो भयो यिनी, अब के गर्ने भन्ने भयो यिनीले। मलाई लाग्छ सुशीला कार्कीले भन्दा अगाडि, सुशीला कार्कीको सरकार ढल्नुभन्दा अगाडि ओम अर्यालले आफै राजीनामा दिन्छ। किन भन्दा उसले अब बुझिसके, छङ्ग बुझिसके कि सुशीला कार्कीले मैले चाहेअनुसारको कुनै पनि काम गर्नै दिन्नन्, उनी नगर्ने बाचा बन्धनमा आएकी हुन् नि, त्यो टर्म्स एन्ड कन्डिसनमा आएकी हुन्। अगाडि नै मैले भन्ने, काङ्ग्रेस एमाले माओवादीले क्षति नपुर्याउने शर्तमा आएकी हुन्। काङ्ग्रेस एमाले माओवादीका नेतालाई क्षति नपुर्याइकन जेनजीले उठाएको माग पुरा हुँदैन। त्यो मूलभूत माग के हो भन्दाखेरि भ्रष्टाचार हो। भ्रष्टाचारमा त टाढा जानै पर्दैन, अनुसन्धान केही गर्नु पर्दैन। शेरबहादुर देउवा र आरजु देउवालाई त अस्ति नै गिरफ्तार गर्नुपर्ने हो नि त। किन भन्दा त्योभन्दा ठुलो प्रमाण त केही हुँदै हुँदैन। यहाँ त सुशीला कार्कीले लिने भनेको त पहिला थुन्ने अनि त्यस पछाडि सुन्नेको नीति लिनुपर्ने हो। अनुसन्धान सनुसन्धान गर्नु पर्दैन, ठिक छ। पछि थुनिसके पछाडि थुनेर अनुसन्धान गर्दै जाँदाखेरि निर्दोष साबित भयो भनेदेखि हो नि।
तपाईँ त कानुनको अभ्यास गरे पनि मान्छे, अब उनले यदि थुनिन् भने भोलि अदालतमा मुद्दा पर्छ, फेरि छोडिदिइहाल्छ।
हजुर, कसरी छोड्छ?
जाँचबुझ आयोग बनाएको छ, जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्ला, अनुसन्धान गर्ला, उनीहरूको दोष निर्दोष सबै खुट्ट्याउला र त्यसपछि पक्राउ गर्दा परिपक्व होला।
नो, होइन।
तर अहिलेका प्रहरी प्रमुखको कतै अन्तर्वार्ता अथवा भनाइ सुन्नुभयो तपाईँले? रमेश लेखक र केपी ओली अथवा प्रधानमन्त्री र गृहमन्त्री तत्कालीन उनीहरूको आदेश थिएन गोली हान्नमा। प्रहरीलाई रक्षात्मक अवस्थामा पुर्याइयो, सबै ध्वंस भइसकेपछि प्रहरीले आफै बल प्रयोग गरेको बाध्यताले। यदि प्रहरीले बल प्रयोग गर्न नपाउने हो भने प्रहरी भन्ने सङ्गठन नै खारेज गरिदिए हुन्छ। नेपालमा यो पछिल्लो अवस्था देख्दा आतङ्कवादको अभ्यास भएको जस्तो देखियो। घर घरमा न तपाईँ सुरक्षित हुनुहुन्छ, न म सुरक्षित छु, न अर्को सुरक्षित छ।
बहुत गजबको,
नेपालमा त घर घरमा आतङ्कवाद प्रवेश गरिसक्यो, प्रहरी नै खारेज गरिदिए हुन्छ, कसैको आदेश थिएन।
बहुत गजबको प्रश्न।
प्रहरी प्रमुख सुन्नुभयो नि तपाईँले,
यहाँ दुई तिनवटा प्रश्न जोडियो। एकदम एकदम। यहाँ सुरुमा तपाईँले आयोगले अनुसन्धान गरेर छानबिन गरेर
दोषी करार गरेपछि
त्यस पछाडि दोषी करार गरिसके पछाडि जसलाई दोषी करार गर्छ त्यसलाई थुन्दाखेरि चाहिँ उपयुक्त हुन्छ, त्यो वैध हुन्छ भन्ने तपाईँको जुन कुरा छ नि, यो अहिलेको गौरीबहादुर कार्कीको संयोजकत्वमा गठन भएको आयोगको टिओआर भनेको 23 र 24 गते भएको घटनाको अनुसन्धान गर्नका लागि मात्र भएको। मैले शेरबहादुर र आर्जुलाई थुन्नु पर्थ्यो भनेको करप्सनको केसमा थुन्नु पर्थ्यो भनेको
त्यो पनि सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरेकै हो त त्यो बेला पनि।
होइन, म पक्नु म भनिदिन्छु, हो त्यही हो भनेकै त्यही हो, मैले भनेकै त्यही हो। नोटका बिटा, डलरका बिटा, आइसीका बिटा घरमा देखिसके पछाडि अनुसन्धान गर्ने, तपाईँलाई मैले गोली हानेर मारिदिएको प्रहरीले देख्यो अनि अनुसन्धान गर्ने कि पहिला थुन्ने? मलाई अनुसन्धान कस्तो अवस्थामा गर्ने हो भन्दाखेरि कुनै पनि घटना, दुर्घटना वा अपराध संदिग्ध रह्यो भनेदेखि, संदिग्ध भनेको को हो भन्ने आइडेन्टिफाई भएन, रिकग्नाइज भएन अपराधी को हो भन्ने कुरा, र अपराधसँग सम्बन्धित चिज वस्तुहरू अर्थात् दशी प्रमाणहरू पनि नभेटिएको अवस्थामा मात्र, कानुनले त्यही भन्छ, त्यस्तो अवस्थामा मात्र अनुसन्धान गर्ने हो। दशी प्रमाण डलर भेटिएको छ, देखिएको छ, अनि त्यो डलर कसको हो र कसले राखेको भन्दाखेरि आर्जु र शेरबहादुरले राखेको छ।
एआईले बनाएको भनेर भने सुन्नु भएन शेरबहादुरले
हो, त्यो त थुनेर अनुसन्धान गर्ने भने नि त मैले। एआईले बनाएको कुरा त अहिले त ल्याब छ नि त, अनि फोरेन्सिक ल्याब छैन, 10 मिनटमा पत्ता लाग्दैन। अनि सुशीला कार्कीले ल एआईले हो कि होइन हेरेर भन्न सक्छन् कि सक्दैनन्? एआईले होइन आइहाल्छ। अब ल तपाईँले भनेको प्रश्नमा जाने हो भने पनि एआईले होइन भनिदिइसकेपछि थुन्नुपर्छ कि पर्दैन? हो, त्यस कारणले मैले के भनेको भन्दा यिनी काङ्ग्रेस एमाले माओवादीको स्वीकारोक्तिमा र सहमतिमा उनीहरूलाई कम क्षति पुर्याउने शर्तमा, स्वीकारोक्ति र सहमतिमा कम क्षति पुर्याउने शर्तमा, त्यो कम भनेको चाहिँ त्यसो अलिअलि पुर्याउँछिन्, तपाईँको अलिअलि क्षति पुर्याउँछिन् त पुर्याउँछिन्, केले भन्दा बोलेर बोलेर
त्यो सल्लाहमा।
त्यो बोल्न त बोलिसकिन् त, तिम्रो मुखै हेर्दिनँ भनिन्छ नि त प्रचण्डलाई, म तिम्रो मुखै हेर्दिनँ भनिन्छ, त्यो त्यति चाहिँ बोल्दै हो है भनेको छ उनीहरूले। किन बोल्दै भनेको छ भने न त जेन्जी रिसाइहाल्छन् नि। अब त्यति बोलिदिइसकेपछि जेन्जी मक्ख,
ए यस्तो डिजाइनमा बनेको सरकारले
जेन्जी मक्ख भयो भने त आम हो, एक्ज्याक्ट हेर्नु होला, त्योभन्दा अर्को छैन। अब यहाँ तपाईँको अर्को प्रश्न जोडिएको छ। त्यसैले यो गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगको टिओआर भनेको 23 र 24 गते भएको घटनाको अनुसन्धान गर्ने मात्र हो। भ्रष्टाचारमा कारवाही गर्नको लागि नियमित प्रक्रिया अन्तर्गत यिनी साँच्चीकै नेपाली नागरिक हुन्। कहिलेकाहीँ एक दुईवटा टेलिभिजनमा बोलेको भनेकी थिइन् र त्यहाँ अगाडि हामीले भन्यौँ यिनी प्रकट भएर त्यो ज्वालामुखी विस्फोट भएर देवी प्रकट भए जस्तो प्रकट हुँदाखेरि त बानेश्वरमा त यो मानव हत्या हो, राजीनामा दिएर पुग्दैन, तत्काल गिरफ्तार गरेर कारवाही गर्नुपर्छ।
5 दिनमा म भ्रष्टाचार नियन्त्रण गर्छु पनि भनेको छ नि त।
त्यो कसले भनेको? त्यो त सुशीला कार्कीले भनेको। भने त्यो कारवाही कसले गर्नु पर्थ्यो भन्दा सरकारले, सरकारमा आफै पुगिन्, त्यसको प्रमुख आफै भइन्। भने अब सुशीला कार्कीले कारवाही, मैले तपाईँलाई पुष्टि गरिदिन्छु भन्दै थिएँ नि, सुशीला कार्कीले काङ्ग्रेस एमाले माओवादीलाई क्षति पुर्याउँदैनन्, यिनको रौँ पनि छुन्नन् काङ्ग्रेस एमाले माओवादीको भन्ने कुरा यतिबाट बुझ्न सकिन्छ। अब रह्यो तपाईँको प्रहरीसँग जोडिएको कुरा, अर्को प्रश्न प्रहरी प्रमुखको अन्तर्वार्ता।
प्रहरी प्रमुखको अन्तर्वार्ताको
मलाई लाग्छ तपाईँकै टेलिभिजनमा, यदि होइन भनेदेखि मैले धेरै टेलिभिजनमा भनेको छु, मैले त्यो प्रहरी सङ्गठन विरुद्धको मेरो अनादर र अनास्था र भ्रम होइन। मैले के भनेको छु भन्दा दोष चाहिँ राजनीतिक दलको, प्रहरी सङ्गठनलाई राजनीतिक दलको दास बनाएको छ र यिनी अहिले आएका जुन के अरे आइजिपी छन्, चन्द्रकुबेर खापुङ छन्, यिनी अपवाद होइनन्।
चन्द्रकुबेर खापुङ
त्यो क्रमभङ्ग भइसकेको छैन। त्यो मैले अगाडि भनेको दास हो यो प्रहरी सङ्गठन भनेर मैले पटक पटक भनेको छु नि। तपाईँ हरेक घटनामा हेर्नुहोस् न, होइन, यो त नेताको गएर जुत्तामा पुलिस लगाउने भन्दा अर्को केही काम छैन नि त यिनीहरूको त। यिनीहरूले रियल अनुसन्धान गर्छ प्रहरी सङ्गठनले, कहीँ गरेको छ?
गर्न त गर्छ तर दबाब छ के।
दबाब
हेर्नुहोस् त अहिले गोली कहाँबाट चलाएर
तपाईँले पुष्टि गरिहाल्नु भने मैले भन्दैछु दास हो भनेको, दबाब कसको छ भन्नुहोस् त? राजनीतिक दलका नेता।
नेतृत्वको छ
ओहो, अनि दास होइन त? दबाब सहने, दबाब मान्ने, त्यस्तोले यो देशको कसम खाएर, यो कानुनको कसम खाएर, संविधानको कसम खाएर, नागरिकको कसम खाएर जागिर खाएको होइन त्यसले, राजीनामा दिएर हिँडेन त। अब म अर्को दास, यिनीहरू दास हुन् भन्ने कुराको अर्को पुष्टि कहाँबाट दिन्छु भने लुट्छ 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 लुट्छ, आइजिपी हुन्छ, डिआइजी हुन्छ, एआइजी हुन्छ, त्यहाँभित्र जे जे अपराध छ त्यो सबै प्रहरी सङ्गठनभित्र भएको अपराध भन्दैछु, सबै देख्छ, टुलु टुलु हेर्छ। अनि जब रिटायर हुन्छ अनि मिडियामा आउँछ र बोरामा पैसा पुर्याउनु पर्छ डिआइजी बन्नका लागि, एआइजी बन्नका लागि भन्छ।
अनि नेता भन्छन्, लाज हुँदैन है।
यो दुर्गन्धित दास, यिनीहरू अर्को दुर्गन्धित दास यो हो प्रहरी सङ्गठनहरू। त्यहाँ बस्दाखेरि डिआइजी भइसकेको छ त देऊ न भाइ राजीनामा, होइन? तर कुन बेला देऊ राजीनामा भन्दाखेरि सबुत प्रमाण, हिजो अस्ति एउटाको म सुन्दै थिएँ, पैसा लिएर ऊ करोड बुझाउन जानुपर्छ भनेर बुझाउँदा जाँदै गरेको भिडियो, फोटो, त्यसका प्रमाण, यिनीहरू त त्यही विषय पढेका हो, त्यही ट्रेनिङ लिएका होइन, अपराधीको सबुत प्रमाण कसरी राख्नुपर्छ भन्ने त्यही यिनीहरूलाई तालिम छ, त्यो सब छ नि त।
त्यति बेला राजीनामा दिएर बुझाइदिए कति हुन्थ्यो होला होइन?
त्यो अपराधीको, त्यो त अपराध हो नि त, पैसा लिनु, बढुवा गरे बापत, अर्थात् त्यो एक ठाउँबाट अर्को ठाउँमा सरुवा गरे बापत, त्यो त नेताहरूले त्यो गरेको त सबुत प्रमाण राख्नु र अनि ल्याएर मिडियामा बोलिदिनु नि, नागरिकका अगाडि त यिनीहरू त वाइ वाइ हुन्थ्यो नि त। अहिले त मैले भनिदिइसकेँ नि दुर्गन्धित दास हुन् भनेर। अब त्यो कुरा बोल्नु चाहिँ राजीनामा दिएर सबै लुटेर खाएर पेन्सन पकाएर भत्ता जति सबै लिएर अनि बाहिर आइसकेपछि अकुत धन छँदैछ, के गरौँ त भन्दा बोलिदिउँ हो। त्यस कारणले गर्दा यो सङ्गठनलाई दुर्गन्धित दासहरूको सङ्गठन बनायो, प्रहरी सङ्गठनलाई। यी खापुङले सुनुन्, मलाई गिरफ्तार गरून्, मुद्दा चलाउन्, प्रहरी सङ्गठनको विरुद्धमा बोलो भनेर, तर खसो खास 1 2 3 दासहरूको सङ्गठन हो यो। त्यो दासत्वबाट मुक्त गराउनुपर्छ यो सङ्गठनलाई। यो त नागरिकको सुरक्षाको लागि हो नि त।
भनेपछि
त्यसैले अहिले मैले टुङ्गाइदिएँ यो प्रश्न। अहिले यी खापुङले बोलेको पनि, यी आइजिपीले बोलेको कुरा पनि काङ्ग्रेस एमाले माओवादी फेरि सत्तामा आइहाल्छन्, अर्को विकल्प छैन, तिनले त्योभन्दा अर्को टाढाको चिज केही पनि देख्दैनन् होइन। अनि यिनीहरूको चाकडी नगरिकन, यिनीहरूको दास नबनिकन त चल्दैन, मेरो वृत्ति विकास हुँदैन। चाहे रिटायर भइसके पछाडि होस्, चाहे पदमै रहँदाखेरि होस्, रिटायर भइसके पछाडि ऊ त्यो एउटा के सिलवाल त नेता भइहाल्यो भने नेता हुने यिनलाई ख्वाब होला भनेपछि नेता को हुने भन्दा यिनै तिनवटा मध्येबाट कसैको नेता हुने हो भनेपछि यिनले त्यो दासता प्रकट गरेको आफ्नो मुखबाट काङ्ग्रेस एमाले माओवादीलाई जोगाउने भनेको। अब म एउटा सेन्टेन्स बोलिदिन्छु है तपाईँको यसमा, किन भन्दाखेरि यिनले के भने भन्दाखेरि आतङ्कवाद सातङ्कवाद के भने नि त यिनले होइन,
आतङ्कवादको खतरा,
ठिक छ, त्यो हो भनेदेखि यिनको मुखमा नेपाली नागरिकहरूले कुनै बेला गोबर दलिदिन्छ यो बोले बापत। प्रहरी सङ्गठनको प्रमुख यो, गृहमन्त्री यिनको, प्रधानमन्त्री यिनको, त्यसभित्र इन्टेलिजेन्स फोर्स छ, राष्ट्रिय अनुसन्धान विभाग भन्ने प्रधानमन्त्रीकै मातहतमा छ। नेपालमा आतङ्कवाद प्रवेश गरिसकेको छ भन्ने सूचना यिनीहरूले सङ्कलन गर्न नसक्नु योभन्दा बेकुपी र योभन्दा अर्को दासता, अर्को के हुन्छ, गद्दारी हो कि होइन?
यो गद्दार, राष्ट्रप्रति गद्दारी पनि हो।
त्यो बोल्न मिल्छ यिनले? ल ठिक छ, आतङ्कवाद नै हो अरे, अनि त्यो आतङ्कवाद डिटेक्ट किन नगरेको? डिटेक्ट गर्ने तपाईँले, मैले? आतङ्कवाद हुँदैछ कि हिंसा घट्दैछ कि, तपाईँको वर्ल्डका यो स्पाई अर्गनाइजेसनहरूको हेर्नु त, जासुस सङ्गठनहरूको, प्रहरी सङ्गठनहरूको अगाडि नै इन्फर्मेसन सरकारलाई दिएको हुन्छ भने काङ्ग्रेस एमाले माओवादीले यो 36 वर्षमा प्रहरी सङ्गठन कस्तो बनाएछ, अदालत कस्तो बनाएछ, राष्ट्रिय अनुसन्धान त आफ्नो भर्ती केन्द्र कार्यकर्ताहरूलाई आफ्ना ती दुर्गन्धी दासहरूलाई लगेर चाहिँ जागिर खुवाउने र राष्ट्रको ढिकुटी लुट्ने संस्थाको रूपमा विकास गराएको छ भने यो दोष तपाईँको र मेरो हो र? त्यो आतङ्कवादी प्रवेश गर्नु, आतङ्कवादीले राष्ट्रिय सम्पत्ति क्षति एकछिनका लागि हो रहेछ आतङ्कवाद हो भने पनि, त्यसैले प्रहरी प्रमुखलाई तपाईँले मैले राजनीतिक भाषा, राजनीतिक लफाजी, शाब्दिक लफाजी प्रयोग गरेर बोल्नु एउटा कुरा हुन्छ, जसले जुन कुराको डिटेक्सन गर्ने अधिकार पाएर प्रमुख भएर बसेको छ, फलानु आएछ, आतङ्कवाद आएछ, अनि त्यसको डिटेक्सन के छ त यिनीसँग इन्फर्मेसन ल मागौँ त, त्यो त ओभर नाइट 23 गते जन्मेर 24 गते आएको होइन होला त। आतङ्कवादले त अगाडिदेखि षड्यन्त्र बनाउँछ, योजना बनाउँछ, त्यो सामग्री प्रयोग गरेको हुन्छ, त्यसका दस्तावेज हुन्छन्, यिनीसँग के छ त त्यसको सूचना? हो, त्यो केही पनि यिनीसँग प्राप्त नहुनु। यिनले त भनेन नि त, हामीलाई पहिलेदेखि हामीले सूचना कलेक्सन गरेको थियो, सरकारको प्रधानमन्त्री र गृहमन्त्रीलाई हामीले आतङ्कवाद नेपालमा प्रवेश गरिसकेको छ, यसका बारेमा सतर्क रहोस् सरकार भनेर जानकारी दिएका थियौँ त भनेका छैन नि यिनले।
छैन छैन।
यिनले एब्सोल्युटली के भनिदियो भन्दाखेरि नेपालमा आतङ्कवाद प्रवेश गर्यो र त्यो आतङ्कवादबाट सिर्जना भएको घटना हो भनेर यिनले भन्नुको मतलब यी आफै दास भएको कुरा। यिनले त नेताको जुत्तामा पुलिस लाउने भन्दा अर्को केही काम गरेनछन् नि त त्यसो भनेदेखि।
भनेपछि देशको स्थिति प्रहरीको प्रमुखले यसरी बोल्दा कहाँ छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ होइन, के छ भन्ने कुरा बुझिसक्यौँ।
हजुर
अब यो सबै यो जेनजी आन्दोलन, यो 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 या त्यो जे जे भयो, यसको पछाडि बालेन शाहलाई जोडे मान्छेहरूले, कतिपयले प्रचण्डलाई जोडे, कतिपयले रविलाई जोडे, कतिपयले राप्रपालाई जोडे, कतिपयले राजावादीलाई जोडे, कतिपयले काङ्ग्रेसको संस्थापन इतर पक्षलाई जोडे।
हजुर
यो सबैको समायोजनमा भएको भने बालेनका पछिल्ला स्ट्याटस पनि त्यस्तै खालका देखिन थाले।
ठिक
तपाईँलाई के लाग्छ अब यति भइसक्यो प्रहरीले सकेन को भनेर शङ्काका सुई चाहिँ कता घुमाउनु भएको छ तपाईँले? तपाईँ पनि एउटा कानुनको अभ्यास गरिरहेको मान्छे, यो सबै हेर्दा।
अब ठिक छ उमेशजी, यसमा विषय के हो भन्दाखेरि हामीले माने पनि नमाने पनि, त्यसलाई लेजिटिमेट भने पनि त्यसलाई इलेजिटिमेट भने पनि, यो सुशीला कार्कीको सरकारले त्यो समयमा 23 र 24 गते घटेको घटनाको सम्बन्धमा एउटा आयोग गठन गरेको छ, हैन? त्यो मैले कुन अर्थमा भनिरहेको छु भन्दाखेरि निरङ्कुश होस्, वैध होस्, अवैध होस्, सरकार विहीनताको अवस्थामा राज्य रहँदैन है। त्यो भ्यालिडिटी र भ्यालिड हो वा इनभ्यालिड हो भन्ने कुराका प्रश्न, संवैधानिकताका र वैधानिकताका प्रश्नहरू उठ्छन्। त्यो प्रश्नलाई टुङ्गो लगाउने निकाय अदालत छँदैछ। तर हामीले सरकार सुशीला कार्कीको रहेको भएको र त्यो सरकारले बनाएको गौरीबहादुर कार्कीको आयोगलाई जुन टिओआर दिएको छ त्यो 23 र 24 गते भएको घटनाको अनुसन्धान गर्ने भनेर अहिले तपाईँले सुई कतातिर तेर्सिन्छ भन्दाखेरि त्यसले निकालेको, त्यसले जेनेरेट गरेको जुन प्रतिवेदन हुन्छ त्यो नै अन्तिम प्रतिवेदन हुन्छ।
तर त्यस्ता प्रतिवेदनहरू कार्यान्वयन भएको फेरि इतिहास छैन,
हो, त्यो त म भनिहाल्छु, त्यो मल्लिक आयोगको कुरा त्यही हो, रायमाझी आयोगको कुरा त्यही हो, ऊ अहिले कार्की आयोग बन्यो त्यही हो, हुने त्यही हो। तर प्रतिवेदनमा जे अक्षर छन् त्यो आधिकारिक हो, हामीले बोलेको हुँदैन।
हामीले बोलेको हुँदैन। ल ठिक छ,
म तपाईँलाई अझ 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 अलिकति भनिदिन्छु। अब यसमा
बालेन शाहलाई धेरैले लुसिफरसम्म भने के,
अब बालेन शाह, प्रचण्ड, रवि अर्थात् राजावादी जो कोही होलान् त्यो प्रतिवेदनमा आउला।
रवि
तर अहिले हामी त मान्छे त आम रूपमा चिन्न थाल्यौँ नि त अहिले त, होइन? त्यो भिडियो फुटेजमा सिंहदरबार जलाउन गएका अनि तपाईँको सर्वोच्च अदालत जलाउँदै गरेका मान्छेहरू र अब मलाई यही तपाईँको सञ्चार माध्यममा बोलेको आधारमा कसैले गिरफ्तार गरेर अनुसन्धान गरे पनि हुन्छ।
अनि पार्टीका नेताका घर जलाउने मान्छेहरू,
म पनि दिनभरि आन्दोलनमा के कहाँ के के भयो भनेर म पार्टी कार्यालय यो के अरे एमालेको पार्टी कार्यालय जलिरहेको अवस्थामा त्यहाँ पुगेको थिएँ, होइन? त्यहाँ पनि म हेरिरहेको थिएँ। भने पार्टी कार्यालयहरू जल्दाको अवस्थामा एउटा पार्टीले अर्को पार्टी कार्यालय, जस्तै माओवादीले एमालेको, एमाले माओवादीको, यो
तर रासोपाको जलेन नि त,
घन्टा र सुन्नु त्यही त भन्दैछु नि, घन्टा र राप्रपाले के अरे
राप्रपाको जलेन।
घन्टा र माओवादी मिलेर काङ्ग्रेसको, यिनीहरूले एकअर्कामा जलाएका छन् है। भोलि अनुसन्धानमा कति खुल्ला त्यो हामीले मान्छे देखाएका छौँ अगाडि। अब यो सुई कतातिर, अब बालनको जहाँसम्म कुरा छ नि, म अज्ञानता हुनसक्छ मसँग, होइन? अहिले जुन किसिमको आरोप प्रत्यारोप बालनमाथि लगाइरहेको छ, यहाँ सुन्नु न सर, 36 वर्षदेखि शासन सत्तामा रहेका राजनीतिक दल र तिनका नेताहरू यत्रो राष्ट्रिय सम्पत्ति ध्वस्त हुँदा 76जना मान्छे मर्दाखेरि तपाईँको चुनावमा घोषणापत्र हेर्नुहोस् यिनीहरूको, हामी नागरिकको धनजनको सुरक्षा गर्छौँ, राज्यको सार्वजनिक सम्पत्तिको सुरक्षा गर्छौँ र राज्यविहीनताको अवस्था हुन दिँदैनौँ, मर्ते दम तक हामी जिम्मा लिन्छौँ भनेर नागरिकका अगाडि भोटमा आएका हुन् होइन?
उनका स्ट्याटस हेर्नुहोस् त पछिल्लो।
अनि यिनीहरूले सिंहदरबार जलेको अनि सर्वोच्च अदालत जलेको वा वाटेभर राज्यको सम्पत्ति क्षति भएको कुरामा प्रधानमन्त्रीको कुर्सीमा रहेको हैसियतबाट त्यसको नैतिक जिम्मेवारी म लिन्छु भन्नुपर्छ पर्दैन? गृहमन्त्रीले भन्नुपर्छ पर्दैन? र त्यो सरकारमा सहभागी भएको नेताको हैसियतले, होइन, प्रमुख पार्टनरको प्रमुख नेताको प्रमुख नेता भएको हैसियतले मैले जिम्मेवारी लिनुपर्छ भन्नुपर्छ कि पर्दैन शेरबहादुर देउवाले?
तर केपी ओली त आज पनि मान्न तयार छैनन्।
हो, म त्यही भन्दैछु।
अहिले पनि उनको
त्यसैले यिनीहरू लोकतन्त्र र लोकतन्त्रवादी हुँ भन्छन् नि आफूलाई। सबभन्दा लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण क्यारेक्टर भनेको अकाउन्टेबिलिटी हो, जिम्मेवारी त जवाबदेहिता हो। अब एकछिनका लागि उमेशजी परिकल्पना गर्नुहोस्, केहीको पनि जिम्मा लिनु नपर्ने भइसके पछाडि यिनीहरूलाई भोट दिएर सरकारमा मन्त्री प्रधानमन्त्री देश लुट्नका लागि किन पठाउनु भन्नुहोस् त ल? ठिक छ, कसैले गर्यो होला, कोही अपराधी थियो होला, तर त्यो आपराधिक घटना घट्नेसम्मको परिस्थिति सृजना गर्ने कुराको जिम्मेवारी सरकारले लिनु पर्दैन भनेको मैले अझै स्ट्रेसका साथ भनौँ, कुनै पनि कुराको जिम्मेवारी नलिने भन्ने हुन्छ? रेलमा एक्सिडेन्ट हुन्छ, रेल मन्त्रीले राजीनामा दिन्छ। यी नेपालकै उदाहरण छ त। तपाईँको रङ्गशालामा मान्छे मरे गएर त्यो केशरबहादुर विष्टले गएर मारेको त होइन नि त, राजीनामा दिए नि त।
केशरबहादुर विष्टले राजीनामा दिए।
सिंहदरबार यहाँ जल्यो नि त, अहिले जल्यो 30 सालमा सिंहदरबार जल्दा राजीनामा दिएको छ नि त। भने अब यिनले मैले गोली चलाएको होइन भन्छन्, हेर्नुहोस्। त्यसो त उहाँ रङ्गशालामा केशरबहादुरले मारेको पनि त होइन नि त, गएर बन्दुक हानेर मारेको हो त।
तर नैतिकता भन्ने कुरा हुन्छ नि त। हो, त्यो भनेको के हो भन्दाखेरि आफ्नो विभाग, आफ्नो माताहत रहेको चिज वस्तु के हुँदैछ भन्ने कुराको अगाडि नै डिटेक्ट गर्न सक्ने, त्यहाँ हुने सम्भावित घटना दुर्घटनाको बारेमा जानकारी लिन सक्ने हो, त्यो क्षमता समेत राजनीतिक सरकार, प्रहरी तिनीहरूले राखेको हुनुपर्छ भन्ने कुरा हो कि। अब यिनीहरूले जिम्मेवारी लिए।
अब यिनीहरूले चुनावमा भाग नलिने एमाले भनिरहेछ, चुनाव हुन्छ फागुन 21 मा तपाईँलाई लाग्छ?
सुन्नुहोस् उमेशजी, एमाले चुनावमा भाग लिने नलिने कुरा संवैधानिकताको प्रश्नको कारणले होइन। एमाले चुनावमा भाग अहिले तत्काल लिन्न भन्ने कारण, मुख्य कारण के हो भन्दाखेरि मुख देखाउने ठाउँ छैन। यो परिस्थिति नर्मल नहुन्जेलसम्मको लागि भनेको यो चिज वस्तुहरू विस्मृतिमा जान्छ कि राजनीतिमा धेरै चिज वस्तुहरू नागरिकहरू बिर्सिन्छ।
बिर्सिन्छन्।
त्यो नबिर्सिउन्जेलीको समयमा यिनीहरूलाई मुख देखाउनु हुँदैन अगाडि नै। अनि मुख देखाउनु नहुने परिस्थितिमा कसरी जाने गाउँ गाउँमा?
अब महेश बस्नेत र सूर्य थापाहरूले गरेको त देखिराख्नु भएको छ त, केपी ओलीको आड भरोसा उनै छन्। गौरीबहादुर कार्कीले बयान त्यो आयोगको बयानमा केपी ओली जान्नन्, कसरी लैजाँदो रहेछ, छोएर हेर एमाले के गर्छ भनेर महेश बस्नेत भनिरहेछन्। दिनानुदिन गुन्डुमा मान्छे हिँड्न नसक्ने अवस्था छ। अनि यिनीहरूको राज त अझै छ त सर।
एक्ज्याक्ट उमेशजी, अब म तपाईँलाई यो महत्त्वपूर्ण प्रश्न छ। सरकारले गरेको निर्णयको विरुद्धमा मैले अगाडि नै संवैधानिक र असंवैधानिकताको परीक्षण गर्ने ठाउँ अर्कै छ, परीक्षण होला, तर सरकार त छ हो, त्यसले गरेको निर्णयको विरुद्धमा त्यसले गरेको निर्णयलाई मान्ने के अरे नमान्ने भनिसके पछाडि खड्गप्रसाद ओलीको पालामा भएका निर्णयहरू वा अब फेरि खड्गप्रसाद ओली वा एमाले सरकारमा आउँछ, त्यसले गरेका निर्णय नेपाली नागरिक, यो ट्रेन्ड एउटा स्थापित भइसकेको लोकतान्त्रिक सरकार हुँ के अरे पार्टी हुँ भन्नेले, विधिको शासन मान्छु भन्ने पार्टीले यो परम्परा जुन बसाउन खोज्दैछन्, उनले सरकारमा आइसके पछाडि अब फेरि खड्गप्रसाद ओली नआउलान्, एमाले कोही बेला आउला भने तिमीले मिति यति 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 यतिमा नेपालको सरकारले गरेको निर्णय मान्दैन भन्यो, अब तिम्रो पनि निर्णय मान्दैन
पुरै गुन्डागर्दी शैलीमा, फिल्मी शैलीमा, बिहारी शैलीमा चल्दैछ भक्तपुर आज।
भन्यो भने नेपाली हो भने परम्परा।
तपाईँ बसाइ पनि त्यतै भक्तपुर छ।
त्यस कारणले सर म अब तपाईँलाई एउटा सेन्टेन्स भन्छु, त्यस सो that तपाईँ टोटल क्यारेक्टर हेर्नुहोस्, यिनीहरू न लोकतान्त्रिक हुन्, न प्रजातान्त्रिक हुन्, न यिनीहरू गणतान्त्रिक हुन्, न त यिनीहरू राजनीतिक दल नै हुन्। काङ्ग्रेस, एमाले, माओवादी, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल र मधेसवादी दलहरू ओन्ली वान मात्र आपराधिक सङ्गठन हुन्, आपराधिक सङ्गठन हुन्।
बाबुराम क्रिमिनल हुन् यिनीहरू
त्यो किन भन्दाखेरि देशव्यापी भएको अपराधमा यिनीहरू मुछिएका छन्, भ्रष्टाचारमा यिनीहरू मुछिएका छन् र त्यसको ढाकछोप र संरक्षण सङ्गठन लागेर गर्छ। त्यसैले यिनीहरू आपराधिक सङ्गठन हुन्। सङ्गठनको नाममा हो सङ्गठित रूपमा अपराध गर्छन् र त्यो अपराधबाट बच्नको लागि सङ्गठित पहल, प्रयास र प्रयत्न गर्छन् यिनीहरू।
सङ्गठित रूपमा।
त्यसैले यिनीहरू नाम मात्र नेपाली नागरिकहरूलाई हामी राजनीतिक दल हौँ भने क्यारेक्टर हेर्नुहोस्, यिनीहरूलाई क्यारेक्टर वाइज डिफाइन गरौँ, यिनीहरूको चरित्रको आधारमा परिभाषित गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले, माओवादी, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव
अब त माओवादी त रहेन सर, विसर्जन भइसक्यो माओवादी त, अब त नेपाली कम्युनिस्ट पार्टी।
होइन। यस्तो हो, मैले तपाईँकै टेलिभिजनमा होला कोही कोही बेला मान्छेलाई एउटा भ्रम पर्छ कि तपाईँको त्यो रहेछ, त्यो पद्धति रहेछ कि त्यो टेक्नोलोजी रहेछ, फुडिङ टेक्नोलोजी। चिनी हुन्छ नि, त्यो चिनीको सेतो दाना हुन्छ नि, त्यो एउटा प्रविधि रहेछ, त्यो दाना जस्ताको तस्तो देखिन्छ तर गुलियो गुलियो सबै निकालिन्छ।
तर त्यसको स्वाद निकालेर फालिदिने, त्यो चिनिरहँदैन।
त्यसैले नेपाली नागरिकहरू अहिलेसम्म भुल भुलाइमा परेका हेरेर चिनी नै हो भनेर हेरेका हुन्, तर त्यसभित्र गुलियो थिएन कि। त्यसैले माओवादी अहिले माओवादी नभएको होइन, कहिले होइन माओवादी।
तर माले माओवाद भन्थ्यो, मार्क्सवाद, लेनिनवाद, माओवाद, माओवादै छोड्ने भनेकै प्रचण्डले। अब त नेपाली कम्युनिस्ट बनाइदिए,
एउटा सुन्नु न, मूलभूत कुरा यिनीहरूले बातका जुन कुरा गर्छन् नि, त्यो 10 वर्षको यिनीहरूको जुन धनयुद्ध छ त्यहाँ त डाकुरामवाद भनेर राखिदिए पनि त त्यो काम हुँदो रहेछ नि त, माओवाद भन्नु पर्दो रहेछ नि त। किन भन्नुहुन्छ भनेदेखि नि यो कतिले बुझ्छन् है, किन भनेदेखि नि अब यिनीहरूले जे काम गर्छन् नि माओवाद चाहिँदो रहेछ त, त्यो काम गर्न त डाकुरामवाद राखिदिए पनि त्यो त एक्सन न हो।
चरित्र भए भइहाल्दो रहेछ।
त्यसैले कुनै पनि वाद होइन यिनीहरूको, केही पनि वाद होइन यिनीहरूको।
आज झलनाथ, माधव, प्रचण्ड, नारायण गाजी, वामदेवहरू एक ठाउँमा आएर जुन किसिमको नेपाली कम्युनिस्ट बनाएर हामी फेरि एकपटक देशको लिड गर्छौँ भनिरहेछन् नि, सम्भव छ?
हेर झल्ला के लिड गर्नु यिनीहरूले?
यिनीहरूले लिड गर्ने यिनीहरूसँग के हैसियत?
जे जे गल्ती गर्यो गर्यो, अब देश बनाउनका लागि लाग्छौँ।
गल्ती कहाँ हो त त्यो?
1 करोड मतदाता बनाउँछ, 1 करोड कम्युनिस्ट सदस्य बनाउँछ भनेर वामदेवले उद्घोष गरेका छन्। सुन्नुभयो नि,
वामदेव जस्तो अनपढ तपाईँ वास्तवमा नि उमेशजी, म एउटा कुरा तपाईँलाई भनिदिउँ, यो सबै काकताली परेर यिनीहरू यो पोजिसनमा आए। 5वटा सेन्टेन्स शुद्ध लेख्न लाउनुहोस् त वामदेवलाई, 5वटा सेन्टेन्स, एउटा सेन्टेन्स शुद्ध लेख्न लाउनुहोस् त। यस्ता मैले भने नि काकताली परेर यिनीहरू त्यो स्थानमा पुगे भने वामदेव अघिल्लो दिनसम्म झलनाथ खनालले
रुवाबासी गर्दै थिए।
कुनै हालतमा हुँदैन,
मध्यरातमा त बालको गुन्डु पुगेको थिए ओलीसँग, पदमा कुरा मिलेनछ,
कुनै हालतमा। अब यिनीहरूको लडाइँ कहाँ छ भन्दाखेरि विगतमा आफूले गरेका अपराधहरू यदि म सत्ताबाट बाहिर आएँ भनेदेखि त्यो अपराध बापत अर्को आइदियो भनेदेखि मलाई लगेर झुन्ड्याउँछ, त्यसैले म मर्ते दम तक पदमा बस्नु, त्योभन्दा अर्को कुनै पनि उद्देश्य होइन। होइन भने सर यिनीहरू साँच्चीकै मान्छे हुन् र देशको माया गर्छन्, जनताका लागि काम गर्ने हो भनेदेखि उनीहरूले त्यो झलनाथ खनाल बोल्दाखेरि थर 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 टाउको हल्लाएर कामेर हात खुट्टा जम्मै थरथर काम्छ। अब त्यो मान्छेबाट के काम हुन्छ भन्नुहोस् त? वामदेव गौतम आफैमा अनपढ लठुवा हो, त्यो मान्छेबाट के काम हुन्छ होइन? अब प्रचण्ड आफै भ्रष्टाचार र अपराधबाट चाहिँ छिची र दूर दूर आम रूपमा भइसकेको मान्छे हो। माधव कुमार नेपाल मुद्दा खेपिरहेको छ अदालतमा। यस्ता मान्छेहरूले अहिले आएर भन्दाखेरि पत्याइदिनु पर्ने हामी देशका लागि जनताका लागि काम गर्छौँ भनेर। अब यिनीहरूले ठिक छ, हामीले यत्रो वर्ष साँच्चीकै यिनीहरू नागरिक हुन्, नेपालका नागरिक हुन् र देशप्रति यिनीहरूलाई माया छ भनेदेखि हामी रिटायर भएर बस्छौँ राजनीतिबाट। हाम्रो अनुभव ज्ञान कसैलाई आवश्यक पर्यो भनेदेखि हामी आवश्यक परेको खण्डमा सल्लाह दिउँला, अभिभावकीय भूमिकामा रहौँला। अब युवाहरूको धेरै लहर, यो जेनजी त हिजो अस्ति त युवा हो नि त, यसरी उहाँहरूले त्यस्तो माग राखिसक्नु भएको छ होइन? हामीलाई डिस्कार्ड गरे, हाम्रो उमेर समूहलाई डिस्कार्ड गरिसकेका छ, मर्नु नै पर्ने यिनीहरूले। अब फेरि बढ्ता भने मर्छन् यिनीहरू, हेर्नुहोस् मार्छन् नेपाली नागरिकहरूले। त्यसैले यो मैले त यिनीहरूको हितको लागि भन्दैछु, तपाईँको यो सञ्चार माध्यम मार्फत मार्छन् नेपाली नागरिकहरूले। त्यो यिनीहरू थियो भनेदेखि, यिनीहरू थियो र यिनीहरूले त्यसरी कसैको विरुद्ध गरेको थियो भने मार्थे यिनीहरूले, मारेका हुन् नि त। खड्गप्रसाद ओलीले त झापामा मान्छे काटेर आएका हुन्, प्रचण्ड त मान्छे काटेर आएका हुन्। जेनजीले समातेर झापड मात्रै हान्नु नि शेरबहादुरलाई, मारेन नि सर। हो, यिनीहरू कति अपराधिक छन् भन्ने कुरा। जेनजीको त्यो 27 घन्टामा यिनीहरूलाई भाग्नुपर्ने जुन विद्रोह, त्यो जुन स्ट्रेन्थ, मैले तागत भनेको, त्यो तागत यिनीहरूसँग भएको अवस्थामा त यिनीहरूले मान्छे मारेका हुन् नि, दया माया केही नराखेका हुन् नि। काङ्ग्रेसले मान्छे मारेको हो, एमाले मान्छे मारेर आएको हो, माओवादीले आफ्नो तागत हुँदा त मारिहाल्दो रहेछन् नि भने यिनीहरूदेखि बाहेकको जेनजीले गरेको आन्दोलनमा शेरबहादुर र शेरबहादुरको श्रीमतीलाई घरभित्रबाट ल्याएर थुतेर त्यो त आक्रोश, त्यो समूह, त्यो उमेर समूहमा त्यतिको त पोखिन्छ र झापड मात्रै हाने, मारेनन्। तर त्यहाँ माओवादी, एमाले, झलनाथ खनाल, बाबुराम भट्टराईहरू भएका थिए भने त मार्थे, मारेरै आएका हुन्, मार्थे होइन मारेरै आएका हुन् यिनीहरू सत्तामा भने तिनीहरूलाई सकुशल, कतिले त त्यहाँ बचाइरहेका थिए, नपिट्न पनि अब भर नपुग्यो भनिरहेको थिए भने त्यहाँ छिस्सा हानिदिएको थियो भने मरिहाल्थ्यो त्यो बुढा। भने यो दृश्य अगाडि देख्दा देख्दै त्यहाँ मलाई एउटा भानुभक्तको एउटा श्लोकको याद आयो उमेशजी, यो ठ्याक्कै मिल्छ के, भ्याक्तो खा भनी खोज्छ डाँस मुख विषय सापले घर्याएको पनि भनेर लेखेका रहेछन् कि। मान्छेको चरित्र त्यस्तो हुन्छ अरे। त्यो भनेको के हो भन्दाखेरि सर्पले भ्यागुतालाई निलिसको आधी आधी निलिसको मुख मात्रै बाँकी छ, त्यो भ्यागुताको मुख बाहिर छ, त्यो छिचिमिरो किरो आयो भने भ्यागुता फेरि त्यो छिचिमिरो खान खोज्छ अरे के। हेर्नुहोस्, यिनीहरू आधी निलिसकेका छन्, यिनीहरू मरिसकेका छन्, अझै यिनीहरू बल गर्दैछन् बाहिर केही खानका लागि भ्यागुताले खाए जस्तो। त्यो भानुभक्तको हेर्नु न मान्छेको चरित्र भने यो त्यो अवस्थामा यिनीहरू पुगिसकेका छन् हेर्नुहोस्। त्यसैले अहिले तपाईँले भन्नुभयो माओवादी सिद्धियो भन्दा
मिलेर केही फरक पर्नेवाला छैन, होइन त?
अब त्यो मिलेकोमा अलिकति म तपाईँलाई भन्ने है, प्रचण्ड काङ्ग्रेसको उसको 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 सबैको बैशाखी टेकेर बल्ल बल्ल 32 सिट ल्याएको माओवादी हो नि त। योभन्दा अगाडि काङ्ग्रेसको बैशाखी टेकेर, अब एमालेको बैशाखी टेकेर ल अगाडिकै लेटेस्ट चुनावको कुरा गर्दाखेरि 32 सिट ल्याएको थियो अर्काको बैशाखी टेकेर।
त्योभन्दा अगाडि एमालेको पैसा टेकेर
माधव कुमार नेपालको यिनीहरूले 9वटा 10वटा पार्टी भने पनि जम्मा त्यति दुईटा हो, अरू त एक एकजना न हो। ऊ ऋषि कटेललाई लगे भने 10 पुग्छ, तर ऋषि कटेलसँग को छ भन्दाखेरि ऊ एकजना छ, त्यति नै हो, त्यस्तै नै हो। अरू के पार्टी के पार्टी भनेको त त्यो एकजना दुईजना अध्यक्ष उपाध्यक्ष श्रीमती र छोराछोरी त्यसको पार्टीमा छँदै छैन कतिको त भने अब सङ्ख्या गनेर 9 पुर्याइदिएको छ। ल अहिलेलाई मानौँ दुईटा पार्टी हो, झलनाथ माधव नेपालको र प्रचण्डको। अब मैले प्रचण्डको पार्टीको भनिदिइहालेँ अवस्था, यता झलनाथ माधव नेपालको पार्टीको अवस्था के हो भन्दाखेरि देशव्यापी रूपमा अर्काको बैशाखी टेक्दाखेरि 3 लाख भोट आएको, अहिले त्यो छिन्न भिन्न भएर 1 लाख पनि छ कि छैन भोट
भने के अर्थ
भने। ल तपाईँ सुन्नु न, नेपाली नागरिकहरूलाई अब त डाटामा हेर्छ नि त, मैले त डाटा भनिदिएको हो, यो डिजिटल्ली भनिदिएको हो यो। अब यिनीहरूले त्यो चुनाव पछाडि के के राम्रो काम गरेर यिनीहरूका मान्छे बढे, भोटर बढे भनिदिनुहोस् त, के काम गरे, के दे? मैले योभन्दा अगाडि भएको चुनावमा 79 सालमा भएको चुनाव पछाडि मैले यो काम गरेँ सो that मलाई भोट दियो भन्ने यिनीहरूसँग के आधार भने कुरा पत्ता दिने नेपाली नागरिकले। त्यसैले अब डाटा हेरौँ, यो मैले त डाटा भनिदिएको हो। त्यसैले यिनीहरू आउने भनेको 8औं पोजिसनमा हो। अब
त्यो स्थितिको?
चुनाव भयो भने अघि तपाईँ चुनावतिर अलिकति क्वेसन डाइभर्ट गर्नुभएको थियो, इनकेस चुनाव भयो भनेदेखि यिनीहरू 2 होइन, 3 होइन, 1 त कुरै छाडिदिनुहोस्, 4 होइन, 5 होइन, 6 होइन, 7 होइन, 8 होइन, म 7औं पोजिसनसम्मको दल भनिदिन्छु तपाईँलाई। यिनीहरू 8औं पोजिसनमा हो माओवादीहरू।
अब एमालेमा पनि रामकुमारी झाँक्री हिजो कसरी माधव नेपाललाई पार्टी खोल्न पुरा थिइन्, के के बोलेका थिइन्, अब एमालेमा गइन्, यो भइरहेछ। कम्युनिस्टहरूको के हुन्छ अब काङ्ग्रेसबाटै
योगेश भट्टराई, रामकुमारी झाँक्री, झलनाथ खनाल होइन, त्यो अर्को के किशन श्रेष्ठ के भन्ने छ नि एउटा होइन, हो, यी सबै बिस्ता खाने सुँगुरहरू हुन् यिनीहरू। त्यो मैले त्यसको अर्थ छ सर, त्यसले न संसारकै त्यो हेर्नु न उसमा संसारकै युनिक प्राणी हो कि त्यो, सबै फोहोर खाइदिन्छ कि उसले, सबै तपाईँ जे दिनुहोस् खाइदिन्छ उसले, उसले नखाने भनेको के हुँदैन, तर अरू प्राणीहरूले सबै खाँदा रहन्छन्। त्यसैले मैले सुँगुर भनेको, यिनीहरू जे पनि खान्छन् कि। रामकुमारी, अब रामकुमारी झाँक्रीलाई ल्याएर प्रश्न गर्नु न सरले, तिमीले हिजो पट्टी बाँधेर खड्गप्रसाद ओली अनपढ गोठालो बसेको त्यो अनि विदेशका दुनियाँ युनिभर्सिटीबाट नक्कली सर्टिफिकेट ल्याएर तेरा विरुद्ध हामीले बोल्न नपाउने भनेर बोलिरहेको कुरा त्यस बेला कि रामकुमारी झाँक्री तिमी त्यो चाहिँ ठिक हो कि अहिले ए यस्तो महान नेता तिम्रो आयोगमा आएर चाहिँ बयान दिन्छ भन्ने रामकुमारी, यी दुईटामा कुन चाहिँ ठिक हो तपाईँको कुरा भन्नुहोस् त भनेर सोध्नुहोस् त के।
बयान दिन्छ,
त्यसैले त्यो पनि खाइन्, त्यस बेला त्यो खाइन्, अहिले त्यही खाइन्, भोलि के खान्छन् थाहा हुँदैन।
भोलि के खान्छन्,
भनेपछि त्यसैले सर्वत्र पृथ्वीमा भएको सबै फोहोर खाने प्राणी सुँगुर हो। त्यसैले मैले यिनीहरूलाई सुँगुर भनिदिएको, जो पनि खान्छन् यिनीहरू।
अब अन्तिममा छु, काङ्ग्रेसको कुरा गरौँ। विशेष महाधिवेशन र नियमित महाधिवेशनले थिलथिलो भएको छ काङ्ग्रेस।
हजुर,
त्यो विशेष हुन्छ, नियमित हुन्छ, विशेष अथवा नियमित जे भए पनि तङ्ग्रिन्छ, अथवा शेरबहादुरले कार्यभार पूर्णबहादुरले दिएका छन्, पूर्णबहादुरको नेतृत्वमा गएर चुनावमा काङ्ग्रेस तङ्ग्रिन्छ, अथवा शेरबहादुरकै अनुहार देखाएर गएर तङ्ग्रिन्छ, अथवा सिङ्गापुर पुगेका शेरबहादुर राज संस्था फर्काउनका लागि छलफल गर्दैछन् भन्ने छ। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा शङ्कर भण्डारीले यो विषयलाई विधिवत रूपमा प्रवेश गराइसके राज संस्था र हिन्दू राष्ट्र। काङ्ग्रेसमा चाहिँ के हुन्छ अब?
तुलनात्मक रूपमा है, तुलनात्मक रूपमा यो कथित कम्युनिस्ट भन्दा केही समय अगाडिसम्म काङ्ग्रेसमा एउटा राजनैतिक संस्कार, चरित्र र सभ्यता थियो। जब गगन थापा विश्वप्रकाश प्रवृत्ति हाबी भयो है, तपाईँ हेर्नुहोस्, यो भनेको मैले के हो भन्दाखेरि पार्टी सभापति शेरबहादुर देउवा हुन् ती भ्रष्ट, तर तलदेखि माथिसम्म एउटा यो त नेपालीहरूको बानी त झिलिमिली मन पराउने बानी छ नि त होइन। झिलिमिली देखाउने को हुन् भन्दाखेरि गगन थापा र विश्वप्रकाश हुन् झिलिमिली देखाउने। अनि नेपालीहरूको बानी सधैँभरि मैले भन्ने झिलिमिली मन पराउने बानी छ। टोटल संस्कार चाहिँ पार्टी सभापति शेरबहादुर देउवा भए पनि संस्कार र तिनीहरूको त्यो शैली होइन, के भन्ने त्यसलाई, त्यो पोलिटिकल चाहिँ त्यो चाहिँ पोलिटिकल उत्ताउलोपन चाहिँ गगन थापातिर गएको छ है।
त्यो उत्ताउलोपन भनौँ न,
अहिले तपाईँले सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि शेरबहादुर देउवा आफै पार्टी सभापति विदेशमा गएर बसेका छन्, अब त्यो घटना कार्यभाग दिएका छन्।
कार्यभार पनि दिएका छन्,
अनि अहिले यिनीहरूको रडाको भनेको विशेष वा नियमित महाधिवेशनको रडाको छ। यो विशेष भए पनि मैले देश र जनताको लागि भनेको है, पार्टीको त आफ्नो एउटा पद्धति छ, विधान छ, त्यो विधान अनुसार के के गर्ने गर्ने। अहिले देश बोल्नुपर्ने हो कि देशको बारेमा कुरा गर्नुपर्ने हो, को नेता हुने, के गर्ने, विधान के हुने, नियमित हुने कि तपाईँको विशेष अधिवेशन हुने कि भन्ने कुरा भन्दा पनि देश बोल्नुपर्ने हो। तर त्यो खरानी सुमसुमाउन आइपुगे त्यो भूमिगत अवस्थाबाट, त्यो जेठ लागिसके पछाडि विषालु सर्पहरू दुलोबाट बाहिर निस्के जस्तो गरेर प्याट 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 जिब्रो निकाल्दै आएर पहिला सुमसुमाएको यिनीहरूले छामेको के हो भन्दाखेरि आफ्नो पार्टी कार्यालयको खरानी, झन्डा र पार्टी कार्यालय काङ्ग्रेस, एमाले, माओवादी फलानु, त्योभन्दा देश त वास्तवमा बर्बाद भइसकेको अवस्था छ नि। त्यस्तो हुँदा समेत यिनीहरूले नेपाल देश मेरो बर्बाद भयो, देश रहेन पार्टी रहन्छ, त्यो कसैले बोलेन। अब यहाँ तपाईँकै प्रश्नमा म आउँछु। म यहाँ विशेष होस् वा तपाईँको नियमित अधिवेशन होस्, त्यसले नागरिक र देशलाई अहिले खासै केही फरक पार्नेवाला छैन। त्यो काङ्ग्रेस पार्टीलाई के फरक पार्छ आफ्नो ठाउँमा छ, तर विशेष भए पनि वा नियमित अधिवेशन भए पनि यिनले जति उफ्रिए पनि, जति फुरफुर गरे पनि र यिनले अहिले अगाडि धेरै अग्रगमनका के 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 खालि अग्रगमन भन्छन् नि त यिनीहरूले, जे ल्याए पनि अहिले स्थापित हुने भनेको त्यहाँको शक्ति, स्थापित हुने भनेको शक्ति भनेको संस्थापक शक्ति नै हो त्यो काङ्ग्रेसको, देउबाकै शक्ति हो त्यो।
देउबाको नेतृत्वमा पूर्णबहादुरले
पूर्ण भने संस्थापक शक्ति, कोही व्यक्तिको आउँछ आफ्नो ठाउँमा छ
भनेको गगन थापा र विश्वप्रकाशको केही जोड चल्नेवाला छैन।
होइन। गगन थापा र विश्वप्रकाश को जोड चल्दै चल्दैन अहिले होइन, एउटा परम्परा हुन्छ क्या सर, त्यसमा पनि काङ्ग्रेस त परम्पराले चलेको, विधानले भन्दा परम्पराले चलेको पार्टी हो त। विधान त त्यो चाहियो फर्मालिटीको लागि, तर परम्पराले चलेको पार्टी हो। त्यसमा त्यो उमेर पूर्णबहादुर खड्काले पार्टी सभापतिज्यू भनेर उसलाई ढोगेर, गगन थापालाई र विश्वप्रकाशलाई ढोगेर बस्न त्यो परम्परा छैन कि त्यो काङ्ग्रेसको।
तर जेनजीको माग, जेनजीको रोडम्याप, जेनजीको जे किसिमको अहिले इच्छा आकाङ्क्षा थियो, नेतृत्व परिवर्तन हो, पुराना नेताबाट हुँदैन भन्ने जेनजीको माग सम्बोधन गर्ने कुरा छ नि त उनीहरूको।
यहाँ सुन्नुहोस् ल, जेनजीको माग प्रवृत्ति परिवर्तन हो कि उमेरको परिवर्तन हो भन्नुहोस् त। मानिलिउँ गगन उमेर समूहले जेनजी उमेर समूह त होइनन् होइन, मेरो साथी हुन् भनेपछि त म पनि त जेनजी होइन नि त। भने गगन उमेर समूहको ल्याउँदाखेरि चाहिँ जेनजीको माग पुरा हुने हो र? त्यो मैले के भनेको भन्दाखेरि प्रवृत्ति त शेरबहादुरको भन्दा हजार गुणा खराब छ नि त। शेरबहादुर भ्रष्टाचारी मात्रै हुन् तर देशद्रोही होइनन् नि। जेनजीले चाहिँ भ्रष्टाचार नगर्ने, देशद्रोह चाहिँ गर्ने भनेको देश चाहिँ बेच्ने मान्छे ल्याउन खोजे होइन नि त जेनजीले। यदि बुझेका छैनन् कुनै जेनजीले भनेदेखि यो कुरा क्लियर होस्, जेनजीले चाहेको चाहे जेसुकै भन्नुहोस् जोसुकैले, जेनजीले चाहेको भनेको प्रवृत्तिगत रूपमा जेनजी समूह खोजेको हो कि उमेरगत रूपमा होइन, प्रवृत्तिगत रूपमा चाहिँ जेनजी समूह खोजेको।
भने गगन जेनजीका रोजाइ होइनन् प्रवृत्तिले।
शेरबहादुर भन्दा हजार गुणा खराब हुन् यो देशको लागि गगन थापा, हजार गुणा। किन भन्नुहुन्छ भन्दाखेरि यो देश एकीकरण भएको ठिक छैन भनेर बोल्ने मान्छे हो नि त गगन थापा। कहाँबाट चलेका छन्? शेरबहादुरले खरबौँ भ्रष्टाचार गरे, अपराधी हुन्, भ्रष्ट हुन्, तर देशको विरुद्ध बोलेका छैन। देशको विरुद्ध बोल्नु र भ्रष्टाचार गर्नु फरक फरक विषय हो उमेशजी। त्यसैले यी दुईटै हुन् गगन थापा। अनुसन्धान गरौँ, भ्रष्टाचारी पनि हुन् है, र देशद्रोहिता हुन् किन भन्दाखेरि नेपालको एकीकरणको विरुद्धमा बोलेका छन्। एकीकरणको विरुद्ध मात्रै बोलेका छैनन्, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको विरुद्धमा यिनले पटक पटक आक्रमण गरेका छन्, प्रत्यक्ष परोक्ष रूपमा। र देश एकीकरण हुनु हुँदैन भनेको के भनेको यिनले? ठिक थिएन पृथ्वीनारायण शाहले देश एकीकरण गरेको, भूगोलको एकीकरण ठिक थिएन भने के भनेको यिनले? ल त्यसो हो भने एकछिनका लागि परिकल्पना गरौँ, 22-24 राज्य बनाइदिउँ, नेपाल रहन्छ? यिनले त्यति जवाफ दिनुहुन्छ, 22-24 राज्य बनाइदिउँ। पृथ्वीनारायण शाहले जुन 22-24 राज्यलाई जोडेर त्यसको आफ्नो व्याख्या होला, अहिले सामान्य सामान्य नागरिकहरूले बुझ्ने त यही हो, एक बनाए, एउटा नेपाल बनाए, यदि नबनाएको थियो भने अहिले नेपाल वेस्ट बेङ्गालमा हुन्थ्यो, पक्का हो त्यो। वेस्ट बेङ्गाल जुन एउटा स्टेट छ इन्डियाको, नेपाल वेस्ट बेङ्गालमै हुन्थ्यो भने हामी वेस्ट बेङ्गालमा हुनुपर्थ्यो पृथ्वीनारायण शाहले एक नगराएर त्यो भन्न त त्यही भनेको छ यिनले। त्यस कारणले गर्दा मैले के भनेको भन्दा भ्रष्टाचार अहिले सबै संयन्त्रहरू यिनीहरूको कब्जामा भएका कारणले कारबाही नहोला, तर देश रह्यो भने कुनै दिन संयन्त्रलाई करेक्सन गरेर भ्रष्टाचारीलाई कारबाही गर्न सकिन्छ। त्यसकारण गगन थापाहरू त देशै नराख्ने पक्षमा छन् नि त।
त्यसो भने शेरबहादुर देउवाले पुनर्विचार गर्न थाले हुन्, किनभने उनका दाहिने हात, उनी जति बेला प्रजातान्त्रिक काङ्ग्रेसको नेता भएर बसिरहँदा राजाको समयमा उनी जेलमा थिए, त्यति बेला प्रजातान्त्रिक काङ्ग्रेसको महाधिवेशन भएर कार्यवाहक सभापतिको हैसियतले अगाडि बढेका थिए गोपालमान श्रेष्ठ, उनका एकदमै विश्वासपात्र हुन्। गोपालमान श्रेष्ठले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र 47को संविधान भनेर बोले, शङ्कर भण्डारीले त पार्टीको केन्द्रीय कमिटीमै बोले, यो देउवाकै आवाज हो भनेर भन्छन्, सिङ्गापुरमा पनि यो खिचडी पाक्दैछ भन्छन्। के काङ्ग्रेसले पुनर्विचार गर्दैछ?
अब त्यसलाई म अलिकति क्लियर गरिदिउँ। यो नेपाली काङ्ग्रेसभित्र अहिले जुन नियमित महाधिवेशन र यो विशेष महाधिवेशन हुने विषयमा जुन माथापच्ची भइरहेको छ, यिनीहरूले लिने नीतिमा त्यो महाधिवेशनमा जो उम्मेदवार हुन्छ त्यसलाई पनि प्रभाव पार्छ। हेर्नुहोस् है, यो विषयमा यो विषयले प्रभाव पार्छ। अहिले शेरबहादुर देउवाको तपाईँले कुरा गर्दै गर्दाखेरि त्यसबेला माओइस्ट इन्सर्जेन्सी थियो नेपालमा, माओवादीको हिंसा, मान्छे काट्ने काम भइरहेको थियो, यिनीहरूले जनयुद्ध भन्थे, त्यो धनयुद्ध भइरहेको थियो। विदेश भ्रमणमा शेरबहादुर देउवा थिए र विदेशीले नेपालको राजनीति सम्बन्धमा एउटा प्रश्न गरेको छ है शेरबहादुर देउवालाई, र खम्बीर रूपमा कृष्णप्रसाद भट्टराई भन्दा पनि खम्बीर रूपमा यिनले बोलेको छ, no compromise at all in regard of constitutional monarchy and democracy भनेका छ। त्यो हिजो यो मैले त पहिल्यै थाहा थियो त्यो कुरा, अहिले धेरै ठाउँमा यो भाइरल रहेछ। यो उनले बोलेको त्यो भिडियो अहिले बजारमा आइरहेको छ। भनेको के हो भन्दाखेरि संवैधानिक नेपालमा राजतन्त्र र डेमोक्रेसी यो दुईटा चिजमा हामी कहिले कम्प्रोमाइज गर्दैनौँ भनेको छ। अगाडि नै मैले भने त्यसबेला बोल्ने शेरबहादुर देउवा के को कारणले गर्दाखेरि यिनी 180 डिग्रीमा परिवर्तन भयो होला मलाई थाहा छैन, तर आखिरी त्यही देउवा हुन् नि त जुन बेला संवैधानिक राजतन्त्र चाहिन्छ, कुनै हालतमा चाहिन्छ भन्ने मान्छे हुन् नि त यिनले, एट अल भनेका छन् यिनले, कुनै हालतमा चाहिन्छ भन्ने मान्छे। अब त्यस बेला प्रभाव परिबन्ध कृष्णप्रसाद भट्टराईले चाहिँ त्यस बेला राजनीतिबाट कमसेकम के अरे आउटडेट भइसकेको अवस्था, उनले प्रभाव पार्न नसक्ने अवस्थामा यिनले आफैले थेग्न थाम्न विदेशी यहाँका स्वदेशी सबैको प्रभाव, गिरिजाप्रसाद कोइरालाको प्रभावलाई थेग्न थाम्न नसकेर त्यो बोलेका होलान्, तर आखिरी शेरबहादुर त शेरबहादुर हुन् नि त।
परिबन्ध
त्यसैले अहिले सिङ्गापुरमा भइरहेको कुरा कोसँग भयो केसँग भयो आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसले यदि त्यतातर्फ नजाने हो भनेदेखि, या मैले अघि देशको कुरा गर्नु पर्थ्यो भने ल ठिक छ, आम तलदेखि माथिसम्मका कार्यकर्तालाई, काङ्ग्रेसका कार्यकर्तालाई पनि तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत म आह्वान गर्छु, मैले केही अलिकति अध्ययन पनि गरेको कारणले गर्दाखेरि काङ्ग्रेसको फन्डामेन्टल प्रिन्सिपल भनेको त कन्स्टिट्युसनल मोनार्की हो नि। त्यो फन्डामेन्टल प्रिन्सिपलबाट जुन डिरेल भयो यो 10 वर्ष 15 वर्ष 20 वर्षको अवधि, त्यस बेला काङ्ग्रेस कति स्खलित भयो भन्ने कुरा बुझ्ने कि नबुझ्ने? यो त कम्युनिस्टकरण भयो नि। भने नेपालमा छुट्टै राजनीतिक दर्शन र छुट्टै राजनीतिक पोलिटिकल आइडेन्टिटी बनाएर बसेको काङ्ग्रेस अहिले तपाईँको आम रूपमा माओवादी एमाले र काङ्ग्रेसमा के फरक भन्दा नीतिगत रूपमा त केही फरक छैन नि, हो भने नाम मात्रै फरक छ भने आइडेन्टिटी फरक बनाएर बस्ने कि नबस्ने, यो हाई टाइम हो काङ्ग्रेसको, ठ्याक्क अहिले सन्दर्भ मिलेको छ।
नाम मात्रै फरक,
त्यसैले यो त हुँदै हो। सिङ्गापुरमा उनले यतातिर अब यो 20 वर्षको पिरियडमा धेरै बागमतीमा पानी बगिसकेको कारणले गर्दाखेरि तिनले थामथुम गर्नको लागि एक प्रकारको राजनीतिक छलफल परामर्श त त्यहाँ गरि नै रहेका छन् शेरबहादुर देउवाले। पार्टीभित्र त्यत्रो धेरै सोचिरहनु पर्दैन, गगन थापा विश्वप्रकाशहरू कता जान्छन् छाडिदिनुहोस् होइन, चारो कहाँ कहाँ छ, कहाँ कहाँ खाएको छन् त्यो हेरे हुन्छ काङ्ग्रेसको कार्यकर्ताहरूले, देशभक्त कार्यकर्ताहरूलाई भन्दैछु म। तर काङ्ग्रेसको, म पनि काङ्ग्रेसकै मान्छे हो नि, काङ्ग्रेसको आफ्नो छुट्टै पहिचान माओवादी र एमाले अर्थात् कम्युनिस्टहरूभन्दा छुट्टै हुने हो भनेदेखि त बीपीलाई सम्झ, कृष्णप्रसाद भट्टराईलाई सम्झ, एकछिनको लागि गद्दार गिरिजाहरूलाई बिर्सिदेऊ जसको लाइनमा गगन थापाहरू छन् भने तिमी छुट्टै आइडेन्टिटी भएको तिम्रो फन्डामेन्टल प्रिन्सिपल सहितको काङ्ग्रेस बनाउन चाहन्छौ भनेदेखि त यो त यति मौका छ काङ्ग्रेसलाई, किनभने सन्दर्भ आउनुपर्छ के, त्यो छोडिसकेको राजनीतिक सिद्धान्तमा फर्किनको लागि सन्दर्भ आउनुपर्छ, ठ्याक्क सन्दर्भ आएको छ, नत्र असान्दर्भिक हुन्छ, मान्छेले पत्याउँदैनन्। अहिले विश्वास गर्ने समय हो काङ्ग्रेसलाई बचाउने हो, नत्र बाँच्दै बाँच्दैन काङ्ग्रेस, देश त बाँच्दै बाँच्दैन, अब देश नबाँच्दा काङ्ग्रेस बाँच्दैन। त्यसैले काङ्ग्रेसलाई बचाउने छुट्टै पहिचानका साथ माओवादीभन्दा फरक बनाउने हो भनेदेखि कन्स्टिट्युसनल मोनार्की सहितको डेमोक्रेसीमा जानुको विकल्पै छैन काङ्ग्रेसका लागि, अर्को कुनै विकल्प।
त्यो अवस्था देख्नुहुन्छ। यदि त्यो यतातिर काङ्ग्रेस गएन, मुलुक गएन, राज संस्था पुनर्स्थापनातिर ध्यान गएन भने मुलुकको अवस्था चाहिँ के देख्नुहुन्छ?
अब म तपाईँलाई एउटा कुरा भनिदिन्छु, ठुलो षड्यन्त्र मार्फत विफल गरायो भनेदेखि आफ्ना ठाउँमा छ, देशी विदेशी लागेर, तर राज संस्थाको पक्षमा हुने अबको आन्दोलन हुन्छ नि, सबै दल एकतिर र राज संस्थाको तपाईँ देशव्यापी रूपमा हेर्नुहोस्, थेग्नै सक्दैन अब, थेग्नै सक्दैन त्यो तपाईँको।
अब थेग्दैन
आज मात्रै मैले हेर्दै थिएँ अघि, आज मात्रै भएको आन्दोलनमा त्यो त एउटा सानो विङ्सले, राज संस्था चाहने एउटा सानो विङ्सले आह्वान गरेको आन्दोलनमा तपाईँको 30-40 हजार मान्छेको उपस्थिति थियो त्यो भने तपाईँको राष्ट्रिय रूपमा यो सब एक भएर आन्दोलन गर्दाखेरि रियालिटी भनिदिएको अब हुने त्यो त यो दृश्यलाई हेरिसकेका छन् राजनीतिक दलहरूले, थेग्नै सक्दैन।
भनेपछि अब थेग्न सक्दैन।
त्यो थेग्न सक्ने जनताहरूको समर्थन राज संस्थातिर गइसकेको छ। त्यस कारणले गर्दा अब बल जपती गरेर षड्यन्त्र गरेर र देशको हित पनि राज संस्थाभन्दा अर्कोले गर्न सक्दैन भन्ने कुरा पुष्टि भइसकेको छ। र अब छलछामी गरेर आफ्ना अपराधहरूलाई चाहिँ लुकाउने छिपाउने तरिकाले देशघात गर्नु हुँदैन राजनीतिक दलले भन्ने मेरो चाहिँ निष्कर्ष हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।